रिहर्सल होइन त, रिहर्सल होइन त।
रिहर्सल गर्दै गर्नु अरे है दाइ।
जिन्दगीमा धेरै रिहर्सल गरिसक्यो, अब फाइनल टेकै गरौँ अब।
है। ल रेडी डन। दाइ आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अनि नि दाइ, धर्मश्रीमा मास्टरमा हजुर पनि खेल्नु हुँदैछ भनेको सुनेको थिएँ नि। ए साँच्चै फेरि हजुर त 35 वर्ष पो त है। मैले त्यस्तै सुनेको थिएँ कि अस्ति, अनि फेरि यसो सोचेँ होइन, हजुर त 35 वर्ष मात्रै हो भनेर सुनिरहेको थिएँ नि त होइन।
अन्त 35 पुग्यो, अब बाँकी छ 50 पुग्नलाई त।
त्यही त।
50 माथिको खेल्ने हो नि त मास्टरमा त, माथिको
ए मास्टर चाहिँ 50 माथि। ए हजुर चाहिँ अहिले 35 वर्ष पुग्नुभएको छ।
35 ठ्याक्कै पुगेँ।
ए अनि नि जहिले पनि 35 सुन्छु त, अनि साँच्चै नै 35 हुनुहुन्छ?
हो त, त्यहाँ पुगेपछि यस्तो ब्रेक लागेको छ कि त्यो ब्रेकै
हजुर। म भनौँ, सोधौँ एउटा कुरा, 35 वर्ष चाहिँ कहिलेदेखि लाग्नुभएको त? भन्नाले कति वर्ष भयो 35 पुग्नुभएको?
त्यो त त्यहाँ पुगेपछि ब्रेक लागेको छ, कति पुग्यो त्यो आफूलाई थाहा छैन, 35 नै थाहा छ फेरि।
ब्रेक लागेको कति पुग्यो? अनि त्यसो भए त नि कहिले धर्मश्री खेल्नुहुन्छ त अनि मास्टरमा?
अब पर्खिरहेको छु 50 पुग्ला र खेल्छु भनेर प्रतीक्षा गर्दै अगाडि बढ्दैछु, तर 35 माथि कहिले जान्छ त्यही थाहा छैन फेरि।
हजुर हजुर। त्यो ए भनेपछि त टाइम निकै लाग्ने रहेछ।
टाइम चाहिँ लाग्छ।
ए अनि नि दाइ, धर्मश्रीको कस्तो तयारी भइरहेछ?
छ, राम्रै भइरहेछ, राम्रै भइरहेछ।
राम्रै भइरहेछ भनेपछि त्यहाँनिर एकदमै धमाका हुन आँटेको छ होइन?
धमाका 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 चाहिँ ब्लास्ट त गर्नु पऱ्यो नि होइन धर्मश्री।
ब्लास्टै हुन्छ। ब्लास्ट त गर्नै पऱ्यो होइन, अहिलेसम्म भइरहेछ ब्लास्ट।
अनि भइरहेछ
अनि नि दाइ, यो व्यायाम मन्दिर चाहिँ स्थापना भएको कहिलेदेखि हो?
2010 सालमा, 10 सालबाट।
2010 सालमा। भनेपछि त हामी त कहाँ थियो होला नि।
पहिलाको जुनीमा के गर्दै हो नि अब हामी है त्यतिखेर त।
हजुर, त्यही त नि, 10 सालमा भनेपछि त है धेरै अगाडि, धेरै वर्ष भयो। अनि नि हजुरले चाहिँ यो जुन व्यायाम मन्दिरको हजुर अध्यक्ष हुनुहुन्छ, कति सालदेखि? मैले त धेरै, मैले थाहा पाए अनुसारदेखि नै हजुर त व्यायाम मन्दिरको अध्यक्ष हुनुहुन्छ है। कति साल भयो हजुरले चाहिँ व्यायाम मन्दिरमा अध्यक्ष हुनुभएको?
55देखि
55 सालदेखि। आमामामामामा, 55 सालदेखि अहिलेसम्म हजुर नै हुनुहुन्छ।
मै छु।
धर्मश्री हजुरले कतिवटा धर्मश्री हुँदाखेरि, कति धर्मश्री हुँदाखेरि चाहिँ हजुर अध्यक्ष हुनुभएको थियो त्यहाँ?
मैले छैठौँ धर्मश्रीदेखि मैले गरेँ
ए त्योभन्दा अगाडि चाहिँ 6वटा धर्मश्री भइसकेको थियो।
5वटा
ए 5वटा धर्मश्री भइसकेको थियो। हजुरको पालामा चाहिँ 6वटा छैठौँ धर्मश्री भएको थियो भने।
छैठौँ धर्मश्री।
अनि मलाई चाहिँ यस्तो लाग्छ कि अहिले जसले पनि भन्छ होइन, नारायण प्रधान नभएको भए अहिलेसम्म धर्मश्री चाहिँ हुँदैन थियो होला जस्तो पनि कुरा सुनिरहेको छु होइन। किनभने त्यतिखेर हजुरले जुन धर्मश्री छैटौँ धर्मश्री खेलाउँदाखेरि त्यतिखेर चाहिँ कति थियो पैसा नगद पुरस्कार?
पहिला सुरुमा त अब 42 सालदेखि धर्मश्री सुरुवात भयो।
हजुर
2 साल चाहिँ अब वेट क्याटेगोरीमा भयो त्यहीँभित्रको।
हजुर।
त्यसपछि चाहिँ अनि रबिन्सन शाक्यबाट चाहिँ 10,000बाट सुरु भयो।
सुरुमा चाहिँ त्यत्तिकै पहिलो
त्यो वेट क्याटेगोरी क्लबभित्र मात्रै, व्यायाम मन्दिरको मात्रै भयो,
क्लबभित्र मात्रै, तर त्यसमा चाहिँ प्राइजहरू केही पनि थिएन, पुरस्कार केही पनि थिएन।
त्यो थिएन थिएन थिएन।
टफीहरू?
ट्रफी चाहिँ हल्का ट्रफी हो, नर्मल भनौँ, क्लबबाट एउटा मेडल एउटा ट्रफी मात्रै सुविधा त्यतिखेर।
ए त्यो टफी, त्यो मेडल अहिलेसम्म छ?
अनि त्यो अब तिमी पसलबाट किनेर ल्याएर, अब स्पोर्ट्स सेन्टरबाट किनेर ल्याएर दिने थियो त्यतिखेर होइन।
त्यो धर्मश्री नै लेखेर दिएको थियो कि या त्यत्तिकै त्यो टफीहरू हुन्छ नि, त्यो उयो यो खेलाउँछ त्यत्तिकै खेलाएर दिएको हुन्छ नि एउटा लामो टफी टाइपको, त्यो हुन्छ कि त्यो नामै लेखेको छ धर्मश्री भनेर त्यो पहिले?
धर्मश्री भनेर लेखेको थिएन पहिला, इन्टर च्याम्पियनसिप भन्दा इन्टर अन्दरभित्र क्लबको मात्रै वेट अब 60 65 भन्दा चाहिँ तिनवटा वेटमा खेलाएको थियो पहिला।
हजुर। ए हजुर।
त्यसपछि चाहिँ अनि तेस्रोबाट पनि तिनवटा वेटमै भयो क्यारे।
ए
जब 10,000 भयो, त्यसपछि 15,000 भयो।
हजुर। त्यो 10,000 चाहिँ के दोस्रो धर्मश्रीमा?
पहिलो धर्मश्रीमा, पहिलोभन्दा दोस्रो तेस्रोमा थियो
तेस्रोदेखि चाहिँ 10,000 भएको थियो। ए
त्यो 15,000 भयो। त्यसपछि मेरो पाला आएर मैले 30,000 गरेँ।
ए हजुरको पालामा चाहिँ 30,000 थियो।
30,000 ओपन गरिदिएँ त्यसपछि
ओहो, 55 सालमा पनि 30,000 थियो।
30,000। हाम्रो
राम्रो रहेछ त है राशि त्यतिखेर पनि।
जीवन गिरी त्यतिखेर मेरो पालामा जीवन गिरी जित्यो, जीवन गिरी कहिल्यै फर्किनु परेन।
हजुर हजुर हजुर। अँ।
धर्मश्रीबाट आगे आगे अगाडि अगाडि अहिलेसम्म अगाडि नै छ।
अगाडि नै।
एकदम राम्रो मान्छे, एकदम स्वस्थ मान्छे, एकदम फुर्तिलो मान्छे, एकदम हँसिलो मान्छे, एकदम मनपर्छ मलाई जीवन भाइ।
हजुर। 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 अनि नि दाइ, मैले अर्को कुरा पनि सुनेको थिएँ कि धर्मश्रीको लागि चाहिँ हामीले चाहिँ कहीँबाट पनि राशिहरू कलेक्ट गर्नु पर्दैन, किनभने व्यायाम मन्दिरकै त्यत्रो जुन आफ्नै नै त्यत्रो सटरहरू छ, त्यत्रो पैसाहरू छ भनेर सुनेको थिएँ होइन। के त्यो साँचो हो कि मान्छेले त्यतिकै भनेको हो?
होइन छ, हामीसँग नि छ। अब त्यो सम्पत्ति कसरी आयो, कहाँबाट आयो र कसरी चलेको छ, यसो इतिहास चाहिँ यो सानो प्रोग्रामले सकिँदैन।
हजुर। हजुर।
किनभने त्यो सम्पत्ति कसरी जोडियो त, त्यो स्थापना कसरी भयो त?
हजुर। अँ, त्यो त हो कि दाइ। अनि कसैले चाहिँ भन्छ कि यत्रो सम्पत्ति छ के अरे व्यायाम मन्दिरको, अनि धर्मश्री गराउँदाखेरि त उहाँहरूलाई इनफ हुन्छ, उहाँहरूले चाहिँ राशिहरू बटुलिराख्नु पर्दैन, त्यतिले नै पुग्छ, र पनि किन यसरी राशिहरू मागिरहेको, कलेक्ट गरिरहेको भनेर सुनिरहेको थिएँ क्या। त्यो कुरा हजुरलाई मैले ट्याक्कै भने।
त्यो ठिक हो, त्यो जरुरी छैन हामीलाई माग्नलाई। तर के भन्दाखेरि हामीले एउटा देशको शहीदको नाम सपना साकार पार्ने काम हामीले गरिरहेछौँ नि त।
हजुर। हजुर।
देशले राज्यले गर्नुपर्ने कामहरू हामी एउटा संस्थाले गरिरहेछौँ र त्यो एउटा कुनै पनि निकायले गर्नु पर्थ्यो नि त, होइन र?
हजुर। हो।
त्यो हामीले गर्नु, हामी आन्तरिक हामी गर्नु सक्छौँ, हामीलाई ठुलो कुरा होइन, हामी ठुलै प्रोग्राम पनि गर्नु सक्छौँ, पैसा माग्नु पर्ने स्थितिमै छैन।
हजुर। हजुर। हजुर।
तर राज्यले गर्नुपर्ने एउटा सम्मान, एउटा शहीदको सम्मान तर हामीले गरिरहेछौँ नि। त्यसको लागि त राज्यले हामीलाई चाहिँ अब नगरपालिकामा मेन कुरा खासै अन्तबाट आएको त छैन होइन।
हजुर। हजुर।
अब हाम्रो खेलकुद परिषदमा कुरा चाहिँ भइरहेछ, हेरौँ उहाँले पनि दिनुपर्ने हो।
खेललाई त अब सरकारबाट होइन नै त हामीलाई सपोर्ट हो नि त, त्यहाँबाट त सपोर्ट भइरहेको छ होला नि त हजुरलाई हाम्रो गभर्मेन्टबाट त।
गभर्मेन्ट कुन चाहिँ गभर्मेन्ट भन्ने
हाम्रो नेपाल सरकार जुन खेलकुद मन्त्रालय,
होइन, त्यो गभर्मेन्ट अब के अरे स्थानीय सरकार अब तिन किसिमको सरकार छ यहाँ, मन्त्रालय होइन, अनि प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, अब के अरे स्थानीय सरकार छ नि अहिले होइन।
मन्त्रालय हाम्रो खेलकुद मन्त्रालयबाट। हजुर। हजुर।
यो प्रदेश सरकार र नेपाल सरकारबाट त खासै अहिले छैन भन्दा पनि हुन्छ, तर स्थानीय सरकारबाट भइरहेछ।
हजुर।
तर यो केन्द्रबाट कुरा भइरहेको खेलकुद परिषदबाट चाहिँ होस् भन्ने हाम्रो चाहना हो कि हाम्रो मेन इन्टेन्सन हामीले के गरेका छौँ भन्दा स्वस्थ नागरिक जन्मने काम हामीले गरिरहेका छौँ।
पहल चाहिँ भइरहेको छ? हजुर। हजुर। हो।
तपाईँ यही आज रजनी श्रेष्ठ भन्ने चिनियो नि, आज यो बडी बिल्डिङबाट बढ्यो रजनी श्रेष्ठ भन्ने चिनियो।
हो। हजुर।
तपाईँले अरू खेलमा लड्नुपर्छ, अरू खेल एउटा च्याम्पियन टु च्याम्पियन भइसकेपछि भोलि के गर्ने जस्तो हुन्छ भने यदि बडी बिल्डिङमा लागेको मान्छेलाई भोकै मर्नु पर्दैन, उसँग ज्ञान भइसक्यो, उसले पिटी मात्रै गराएर पनि आफूले बोल्न र चल्न सकेपछि खानु पाइन्छ, खानु पुग्छ र सिकाउन सक्छ, के अरे ट्रेनिङ गराएर, होइन भन्नुहोस् त।
पर्दैन। हो।
यस्तो एउटा गेम हो यो बडी बिल्डिङ भनेको। हाम्रो एउटा नारै छ नि, स्वस्थ शरीर स्वस्थ मनस्थिति, स्वस्थ मनी स्वच्छ समाज, स्वच्छ समाज समृद्ध नेपाल। बेस्ट नारा त हाम्रो यो हो नि त।
हजुर।
यो त राज्यले लिनुपर्ने नारा होइन र, यो नेतृत्व पङ्क्ति लिनुपर्ने नारा होइन र। एउटा संस्थाले आज धर्मभक्तको नामबाट देशमा आज जुन प्रजातन्त्र छ भने उहाँको then हो नि त धर्मभक्त,
हजुर। हो नि। हो नि।
राज्यले सोध्नुपर्ने होइन र।
त्यही त। जे होस् उहाँको पनि कानमा अवश्य पुग्नेछ होला होइन, र हाम्रो पनि यो खेललाई चाहिँ उहाँहरूले पनि अलिकति प्रायोरिटी दिनुहुन्छ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ होइन।
त्यसले गर्दा त्यो काम हामीले गरिरहेछौँ।
किनभने अहिले पनि यो बडी बिल्डिङ क्षेत्रले पनि धेरै नै राष्ट्रमा गएर देशमा गएर नाम चिनाइरहेको छ नि त आफ्नो देशको होइन, प्रतिनिधि गएर गरिरहेको छ। त्यही खेलबाट नै अहिले अब धर्मश्री चाहिँ अहिले यस्तो ब्रान्ड भइसकेको छ कि जसरी ओलम्पिया भन्छ नि, त्यो एउटा चाहिँ छाप बसिसकेको छ कि धर्मश्री होइन। त्यो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मजा लाग्छ मलाई, किन मैले हिजो कुनै कर्म गर्नु पठाएछ, मैले कर्म गर्दा हिजोको कर्मलाई अहिले निभाउँदैछु जस्तो मलाई लाग्छ।
हजुर।
जुन चाहिँ सरकार कुरा गर्नु उहाँहरूको पनि कानमा परोस्, हामीलाई सहयोग गरोस्, एउटा खेलाडीलाई सहयोग गरोस् भन्ने हाम्रो चाहना, एउटा स्पोर्ट फिट एन्ड फिटनेसलाई सहयोग गरोस् भन्ने हाम्रो चाहना हो, स्वस्थ नागरिकलाई सहयोग गरोस् भन्ने हाम्रो चाहना हो।
हजुर। हजुर। हजुर।
आज रजनी श्रेष्ठ वर्ल्डमा गएर गोल्ड मेडल लिएर आयो, रजनी श्रेष्ठले ल्याएको होइन नि त, देशले ल्याएको हो नि त, नेपालले ल्याएको हो नि त, नेपालको झन्डा फहरा हो नि त।
हजुर। देशले ल्याएको। हजुर।
आज रजनी श्रेष्ठ यहाँ पुग्नलाई कति मिहिनेत गरेको छ, मिहिनेत हुन्छ यो बडी बिल्डिङमा, किनभने खुट्टाको काफदेखि गर्दनको मसलसम्म तयार गर्नुपर्छ, बहुत तपस्या गर्नुपर्छ, मैले उहाँलाई धेरै ठाउँमा धेरैचोटि भन्ने गरेको छु, एउटा आर्टिस्टले एउटा भित्तामा धर्का कोर्छ, हेत के गरे जस्तो हुन्छ नि, होइन र?
हजुर। हो नि।
जब त्यो फिनिसिङ हुन्छ नि, वाह लीला उहाँको भाव बढी ग्यालेरीमा राख्छ नि त्यो आर्टहरू, अनि त्यसको मूल्य हो, बिकाउ हुन्छ, बढी अनुशासित भएर त्यो मूल्य त्यसको त्यो आर्टको ग्यालरीको त्यो राखिसकेपछि त्यसको मूल्य हेर्नुहोस् कति हुन्छ, वाह भन्ने हुन्छ।
हजुर। हो नि।
हाम्रो बडी बिल्डिङ त्यही हो, बहुत तपस्या गर्नुपर्छ।
त्यही त।
जिरोले हिरो हुने, जिरोले हिरोइन हुने हो यो फिट एन्ड फिटनेस।
हजुर।
मैले धेरैलाई भन्ने, अब ऊ बेलाको कुरा धेरै भन्दा फाइदा छैन।
हजुर।
हामी मन्त्रालय पनि गएर धेरैचोटि मैले मागेँ गरेँ, उहाँले खासै गर्नु भएन।
हजुर।
तपाईँले नगर्नुहोस्, हामी गेम गर्छौँ, होइन तपाईँले भने हामी यसमा कोषको लागि ऊ छैन, हामी गर्न सक्छौँ। उहाँलाई पनि गरेँ पनि, तर उहाँलाई हेर्न आउनुहोस् भनेको थिएँ मैले कि, तर हाम्रो प्रमुख अतिथि आइसकेपछि उहाँले आउँछु भन्नुभयो, उहाँ नि मैले बिचबाटै फर्काइदिएँ उहाँहरूलाई।
हजुर। ए हजुर।
किनभने नेतृत्वले हेर्नुपर्ने गेम भनेको यो fit and fitness body building हो कि के हो त बडी बिल्डिङ?
हजुर। हजुर।
बहुत तपस्या।
त्यसो भए त नि अब हामीले चाहिँ खेलकुद मन्त्रालयमा गएर एक एकजनालाई चाहिँ ल हाम्रो पनि गेम यस्तो छ है भनेर बोलाउने बेला भयो। किनभने वहाँनिर जति पनि हामीले बडीमा यति स्ट्रगल गरेर यति मेहनत गरेर हामीले त्यो बडीको एक एक पार्ट्सलाई हामीले तयार गरेको छौँ नि त, त्यो देखाउँदैछ होइन, त्यो सो गरिदिँदैछ नि त। उहाँहरूलाई चाहिँ हजुरहरूले चाहिँ यसो घचघचाएर भए पनि जसरी पनि बोलाउनु पर्ने भयो नि त।
हामीले बोलाउने होइन, उहाँहरूले इन्ट्रेस्ट दिनुपर्छ।
हजुर।
उहाँहरू त्यो सम्बन्धी ज्ञान भएको मान्छेहरू त्यो क्षेत्रमा आउनुपर्छ, कुनै पनि क्षेत्रमा।
हजुर। हो।
र जुन विज्ञ जब स्वास्थ्य मन्त्री हुन्छ भने स्वास्थ्य सम्बन्धी त्यो लेभलमा पढेको व्यक्ति स्वास्थ्य मन्त्री हुनु पर्यो।
हजुर। हजुर।
यदि खेलकुद मन्त्री आउँछ भने खेलकुद सम्बन्धी ज्ञात भएको व्यक्ति
जुनै खेलमा पनि उहाँलाई चाहिँ ज्ञान हुनु पर्यो।
ज्ञात हुनु पर्यो, त्यस्तो व्यक्ति मन्त्री हुनु पर्यो।
हजुर। हजुर।
होइन, हामीसँग सिक्दा पनि हुन्छ नि, सिक्नु त ठुलो कुराहरू होइन नि त।
होइन नि।
आज रजनी श्रेष्ठ भन्ने यसरी चिनिया हो नि त, कसरी चिन्यो भन्ने कुरा उहाँले स्टडी गर्नु पऱ्यो नि त।
हजुर।
आज देशको नाम कसरी राख्यो भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो नि त। झन्डा उहाँहरू झन्डा राख्ने 2-4 महिना मात्रै हो, 2-4 महिनापछि नर्मल नागरिक हो।
हजुर।
त्यतिखेर बेस त जिरोमै हो नि त।
चिरने
अब केही छ भनेदेखि गाडी चला, होइन भने जिरै हो नि त।
चिरे हो।
तपाईँ हामी त जहिले पनि बेस्ट अफ बेस्ट हो, Rajni Shrestha best of best हो नेपालमा, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि।
हजुर।
तपाईँ ठाउँ पुग्नु सक्दैन, हामी त्यो ठाउँ पुग्न सक्छौँ नि त।
त्यही त।
त्यसले गर्दाखेरि जुनै क्षेत्रमा एबिसिडी जो आए तापनि त्यसको ज्ञाता भएको व्यक्तिमा आउनुपर्छ भन्ने हाम्रो चाहना हो,
पनि ज्ञान चाहिँ लिनु पर्यो। थाहा छैन भने पनि कस्तो होला भनेर उहाँले इन्ट्रेस्ट देखाउनु पर्यो, होइन त दाइ?
देखाउनु पर्यो। अनि
ए अनि नि दाइ, हाम्रो योपालि धर्मश्रीमा चाहिँ कतिवटा विधा छ नि?
छ अब धर्मश्रीतिर जाउँ, यतातिर गयो भने लामै हुन्छ है, सकिँदैन।
अब धर्मश्रीतिर जाउँ न त फेरि। लामै हुन्छ होइन?
अब हामी जुन विषयमा छौँ त्यही विषयमा गरौँ।
हजुर।
जस्तो धर्मश्रीमा त अब हामीले पहिला 7वटा वेट राख्थ्यौँ भने अहिले 6वटा वेट राखेका छौँ, 60बाट 80 प्लससम्म।
हजुर। हजुर। 55 चाहिँ योपालि किन राख्नु नभएको दाइ?
होइन, अब त्यो अब किन फिनिसमा आउँदाखेरि साह्रै अब लो हुन्छ कि, साह्रै नै अब उनीहरूलाई गाह्रो पनि हुन्छ।
हजुर। हो।
किन अब 70को मान्छे 55 आउँछ, बिचरा सुकेर यस्तो भइसकेको हुन्छ, सानो हुन्छ, गाह्रो पनि हुन्छ होइन।
सानो हुन्छ अनि गाह्रो पनि हुन्छ।
त्यसले गर्दाखेरि अनि हेभी वेट है भनेर त्यो 55
हजुर। ए भनेपछि योपालि चाहिँ 60देखि स्टार्ट छ। कति प्लससम्म छ भन्नुभयो दाइ?
स्टार 80 प्लससम्म गरेका छौँ।
80 प्लससम्म छ।
अनि स्पोर्ट फिजिक्स दुईवटा छ,
अनि स्पोर्ट फिजिकको मेन्स फिजिकको दुईवटा
दुईवटा, अनि 170 अन्डर र ओभर, अनि महिला बडी बिल्डिङ भइगयो, अनि बडी बिल्डिङ, अनि 50 वर्षभन्दा माथिका मास्टरको हजुर।
ओभर र अन्डर। बडी बिल्डिङ योपालि महिला बडी बिल्डिङ। हजुर। अनि माथि मास्टरको। अनि हाम्रो चाहिँ योपालि चाहिँ अन्डर 21 त्यो चाहिँ हामीले राखेको छैन होइन?
त्यो छैन, छैन।
ए अनि नि दाइ, धेरैले अहिले क्वेसन मलाई धेरै नै यहाँ सोधिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ, आउनुहुन्छ कि के भन्नुहुन्छ भने योपालि चाहिँ कोही भन्छ 5वटा हाम्रो पोजिङ छ, कोही भन्छ हाम्रो 7वटा छ भनेर भन्नुहुन्छ। हजुरले क्लियर गरिदिनु न, यो 5वटा पोजिङ गर्नुपर्ने कि 7वटा पोजिङ गर्नुपर्ने, महिला या पुरुष दुइटै बडी बिल्डिङमा चाहिँ?
होइन, 6वटा पोजै हुन्छ, 7वटा पोजै हुन्छ, 7 पोज भन्दा 7वटा हुन्छ होइन र?
7 पोज।
अनि बडी बिल्डिङको तर
अनि तर उहाँले कन्फ्युज भइराख्नु भएको छ कि 5वटा पोज छ भनेर भन्नुहुन्छ।
पोस्टमा 5वटा पोस्ट रहेछ, त्यो 5वटा मैले पोस्ट गर्दै आउँ होइन। तर
ओहो, त्यही भएर होला चाहिँ कि उहाँले कन्फ्युज भएर।
त्यो हो होइन, पोस्ट 7 पोजै हो,
हजुर।
ए 7 पोज चाहिँ हामीले 7 पोजै गर्नु पर्यो।
7 पोजै हो, 7 पोजै गर्नुपर्छ।
ए त्यही हजुरले पोस्ट गर्नुभएको देखेर नै होला कि मलाई धेरैले क्वेसन गरिसक्नुभयो कि 5वटा पोज गर्ने हो कि 7वटा पोज गर्ने हो, अनि यो कुन खालको भयो भनेर मलाई पनि क्वेसन गरिराख्नु भएको थियो। त्यही भएर आज हजुरले क्लियर गरिदिनु भयो होइन। एकदमै उहाँहरूले पनि बुझ्नुभयो होला यो हेरेर होइन। अनि नि दाइ, यो हामीले चाहिँ अब जति पनि यो एक्सर्साइजहरू गरिरहेको हुन्छ होइन, क्षणिकको लागि जस्तो लाग्छ। किन भन्नु न, जब उहाँहरूले चाहिँ एउटा टाइटल जित्नुहुन्छ होइन, त्यो तपाईँको 3 महिनादेखि 4 महिनासम्म मात्रै उहाँहरूलाई वा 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 ताली ताली गर्छ, त्यसपछि फेरि हराएर जान्छ होइन। अनि त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ अब केही पहल गरिदिनु भएको छ कि बा, या उहाँलाई कुनै ब्रान्ड एम्बेसडरको लागि या कुनै उहाँलाई कुन क्षेत्रमा सुट गर्छ, आफू पनि हजुर त एउटा कलाकार हुनुहुन्छ, कलाकार क्षेत्रमा पनि उहाँहरूले चाहिँ केही आय आर्जन गर्ने या कुनै पनि ठाउँमा आय आर्जन गर्ने केही हजुरहरूले त्यस्तो पनि व्यवस्था गरिदिनु भएको छ कि?
अनि यस्तो यो पहिला हाम्रो महेश महर्जनले रड सम्बन्धीमा मोल्डिङ गरेको थियो। त्यो त हाम्रो फर्स्ट सेकेन्ड थर्ड फोर फाइभ सिक्ससम्मलाई त कुनै पनि कम्पनीले ब्रान्ड एम्बेसडर बनाउन सक्छ होइन।
हजुर
जुन चाहिँ चलचित्र क्षेत्रमा कुरा गर्नुभयो, यदि राम्रो छ भने उहाँ चलचित्र क्षेत्रमा सिधै आबद्ध भइहाल्छ।
हजुर
धेरै मोडलहरू धेरै बडी बिल्डरहरू अब बडी के अरे चलचित्र क्षेत्रमा आबद्ध भएकै छन् होइन।
हजुर।
त्यसले गर्दा अब जस्तो मैले हाम्रो मिलनकै कुराहरू जस्तो उसले धर्मश्री जितिसकेपछि मद्रासी फिल्ममा मैले फोटो सब पोस्ट गरेको थिएँ। मद्रासी फिल्ममा ऊ त्यस्तै मान्छे चाहिँदैन रहेछ, मद्रासदेखि मान्छे आएर उहाँलाई 50 लाखको हिरोइन गरेर 50 लाख नगद र गाडी
ओहो, ए हो?
उहाँले त्यो पाउनु भएको छ। उहाँले मेन भिलेनको रोल पनि पाउनु भएको छ मद्रासी फिल्ममा। यो त धेरै बेस्ट अफ बेस्ट।
हजुर
मैले भने यो बडी बिल्डिङ र धर्मश्री भनेको त एकदम मान्छेले भोकै बस्नै पर्ने, बेस्ट हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो, सबै हुनु पऱ्यो, स्वच्छ नागरिक हुनु पऱ्यो होइन।
हजुर। हजुर
भन्नुहोस् त, राम्रो छ स्कोप। र त्यसले गर्दा चलचित्र क्षेत्रदेखि होस्, मोडलदेखि होस्, सबैमा हामीले सक्ने हामी गर्छौँ।
हजुर हजुर। भनेपछि हजुरको पनि यताबाट पनि व्यायाम मन्दिरबाट पनि हजुरहरूले धर्मश्रीको विजेताहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनुभएको छ र हेरिराख्नु भएको छ।
हजुर, एकदम एकदम एकदम।
ए ए ए ए। अनि नि दाइ, अनि यो धर्मश्रीमा चाहिँ हजुरले चाहिँ नगद यति पहिले हाम्रो 10 लाख थियो, योपालि 12 लाख भएको छ होइन। हजुरलाई चाहिँ यति धेरै दिनुपर्छ भन्ने चाहिँ कसरी दिमागमा आउँछ कि के कारणले गर्दाखेरि हजुरहरूले चाहिँ नगद बढाइराख्नु भएको छ?
यस्तो म पनि पहिला खेलाडी नै हो, म गुवातरीको मार्शल खेलाडी हो।
हजुर हजुर।
म खेलाडीको कति पीडा छ भन्ने कुरा जो खेलमा रहेको छ त्यसलाई थाहा हुन्छ।
हजुर
मैले भने नेतृत्व पङ्क्तिलाई जो नेतृत्व पङ्क्ति आउँछ उसलाई के हो भन्ने कुरा थाहा हुन्छ कुनै पनि ठाउँमा, कि त्यो त मलाई थाहा छ नि त।
हजुर।
मैले 15-30 हजार पुर्याएँ, 30 हजार बाई 1 लाख पुगेँ, 1 लाख, 1.5 लाख, 3 लाख, 5 लाख, 12 एकैचोटि 10 लाख, एकैचोटि 10 लाख, 10 लाख,
हजुर। 5 लाखबाट हामीले चाहिँ एकैचोटि 10 लाख, बिचमा केही पनि थिएन।
अनि एकैचोटि 12 लाख।
ओहो, म्यानेज गर्नु त गाह्रो भएको थियो होला नि है दाइ?
मेरो त अचम्म बडो हो यो। त्यता फ्ल्यासब्याक नजाउँ।
अँ।
मैले अब त्यो कर्लेसलाई रिमोटलाई के अरे कर्लेस भन्ने फोन गरेर हलो भने है, त्यो स्थितिमा पुगेँ।
हजुर।
अब प्रायोजक माग्नु जाउँ, अब कहीँ अब यो देशको विडम्बना या यो खेलकुद र यो विडम्बना म त्यो बुझ्न सक्दिनँ। जहाँ पनि अहिले पनि जाँदाखेरि हामीले खासै प्रायोजक पाए जस्तो अहिले पनि लाग्दैन कि।
हजुर हजुर।
त्यसले गर्दा हामीले कोहीसम्म मैले मागेर अहिलेसम्म मागेर धर्मश्री चलाएको छु। अहिले चाहिँ भनिहालेँ सिधै अब युवा नेतृत्व नगरपालिका पहिलेदेखि गरे हो नगरे होइन, योभन्दा अगाडि बिच थियो भने अहिले हामीले 1 करोडको बजेट दिँदाखेरि उहाँले 50 गर्नुभएको छ हामीलाई नगरपालिकाले होइन।
हजुर। हजुर।
युवा नेतृत्व, युवा जोस जाँगर, तर स्थानीय सरकारले चाहिँ हामीलाई पहिलेदेखि सहयोग गरे हो, नगरे होइन।
ए भनेपछि स्थानीय सरकारले चाहिँ हजुरहरूलाई सहयोग गर्नुभएको छ, तर हाम्रो खेलकुदबाट चाहिँ मन्त्रालयबाट चाहिँ केही पनि सहयोग अहिलेसम्म आएको छैन?
तर छैन, मैले भनिनँ तपाईँलाई, फेरि उतातिर हामी फ्ल्यासब्याक उतैतिर गए जस्तो खेलकुदतिर जाँदाखेरि अलिकति लामो कुरा हुन्छ। त उहाँहरूलाई यो क्षेत्र खेलकुद क्षेत्र के हो बुझ्नु जरुरी छ।
हजुर।
कुन कुन विधाले नेपालको प्रतिनिधित्व गरेको छ, गोल्ड मेडल ल्याएको छ। हिजो गोल्ड मेडल कति आउँथ्यो नेपालमा, अहिले गोल्ड मेडल कहाँ छ?
हजुर। कहाँ?
आज गोल्ड मेडल आएको छ नेपालमा, बडी बिल्डिङ क्षेत्र ल्याएको छ नि त। आफ्नै लगानीमा आफैले खाएर आफैले आफै टिकट काटेर
हजुर। हजुर।
ल्याएको छैन र यसलाई हेर्ने दृष्टि उहाँहरूको दोस्रो दर्जाको छ बडी बिल्डिङ क्षेत्रलाई।
हजुर।
ल त्यो हामी त्यो पाटो छोडिदियो, हामी त्यो पाटो छोडिदियौँ होइन।
यतातिर नजानुहोस्।
हजुरले त्यो भन्नु कि हामीले एकैचोटि 5 लाखबाट 10 लाख रुपियाँ बनाउने सोच चाहिँ कहाँबाट आयो हजुरलाई त्यत्रो होइन?
त्यही त मैले
अनि र कसरी तपाईँले म्यानेज गर्नुभयो कि 5 लाखबाट 10 लाख पुगाउनु भनेको त not a joke, किनभने धेरै नै त्यहाँनिर त राशि छ नि त। कसरी त्यसलाई म्यानेज गर्नुभयो र सोच चाहिँ कहाँबाट ल्याउनु भयो नि?
होइन सोच मैले म आफै खेलाडी भएको भएर खेलाडीले केही पाओस्।
हजुर।
त्यहाँ माथि पनि बडी बिल्डिङको के छ भने सबभन्दा महँगो गेम भने बडी बिल्डिङ हो।
हो।
तपाईँ एउटा रजनी श्रेष्ठ बन्नलाई तयारी गर्न तपाईँले 10 देखि 15 लाख सक्नुभयो, तपाईँले के पाउनुभयो? सिर्फ मेडल पाउनुभयो होइन भन्नुहोस् त। नगद त अन्तर्राष्ट्रिय क्षेत्रमा त मेडल मात्रै नगद त छैन होइन।
हो। छैन।
त्यसले रजनी श्रेष्ठ भने चिन्ने नि त आफै नै खाएर भए पनि होइन।
हजुर।
यति महँगो गेम हो यो खर्च गर्नलाई।
हजुर।
अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब कसैले केही पाओस्, खेलाडी एउटा जितिसकेपछि उसको जस्ता अहिले चाहिँ हामीले टप 6सम्मलाई पनि दिएका छौँ।
हजुर। ए योपालि कि पहिलेदेखि नै दिइराख्नु भएको छ?
टप वेटमा बिचमा रोक्यौँ हामीले नसकेर, अहिले दिइरहेछौँ होइन। उसले केही पाओस् भनेर कि मैले मागेरै चलाएको छु, मागेरै हो।
हजुर।
अहिले पनि ऊ दिएको भन्दा बढी हाम्रो खर्च छ, त्यो पाओस् न।
हजुर।
हाम्रो बचाउने होइन कि ब्यालेन्स गर्ने होइन, एउटा खेलाडीले केही पाओस्, केही खर्च होस् उसको।
हजुर।
आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रदेखि नै पार्टिसिपेट गर्न आउनुको कारण के भन्दा धर्मश्रीमा केही छ, मैले केही खर्च गरेको छु, त्यसको केही भए पनि पुर्ताल हुन्छ र एउटा ब्रान्ड पनि हुन्छ धर्मश्रीको होइन भने त्यसले गर्दा धर्मश्री पार्टिसिपेट गर्ने हो भने मैले बिचमा कसैको एउटा जग्गा राखेर पनि मैले के अरे धर्मश्री मैले सम्पन्न गरेको छु।
केही छ। हजुर। हो नि। हो नि।
इतिहास छ धेरै। अब यहाँसम्म कि मेरो यो मैले भन्दैन भने मेरो एउटा प्रेस मिट भइरहेछ त्यहाँ, मेरो उहाँ भान्जा उहाँ आर्यघाटमा छ।
त्यस्तो स्थिति पनि थियो।
त्यस्तो स्थितिमा मैले यो त्यो बेला म यस्तै अब म भन्नु पनि सक्दिनँ, त्यहाँ प्रेस मिट डेट तोकिसकेको छु मैले होइन, म त्यहाँ हुनु पनि पर्यो, उता मेरो भान्जा आर्यघाटमा छ।
हजुर। हजुर।
धेरै स्थिति त्यो नाजुक, त्यो स्थितिमा पनि मैले धर्मश्री गरेको छु। मैले कसैलाई मैले भने मेरो अब यो मलाई हिजो खटाएर छ, तेरो काम यो त गर्नुपर्छ भन्ने पठाएर छ नि त मलाई होइन र, मैले निभाएको जस्तो मलाई लाग्छ कि।
भनेपछि त हजुरको यस्तो कुरा सुन्दाखेरि त हजुर नभएको भए त यो धर्मश्री त अहिलेसम्म अरूले नै धर्मश्री खेलाइरहेको हुन्थ्यो कि अरू अरू संस्थाबाट पनि नसकेर उहाँले ब्याक पनि गर्न सक्नुहुन्थ्यो जस्तो लाग्यो। किनभने तपाईँले जुन 5 लाखदेखि 10 लाख रुपियाँ पुगाएको भन्नुभयो होइन, अनि त्यसरी फेरि तपाईँको स्ट्रगल भन्नुभयो, त्यो त धेरै नै गाह्रो छ नि त। कसरी मागेर एक एकजनासँग तपाईँले मागेर फोन गरेर कसरी गर्नुभयो त्यो हजुरले भन्दाखेरि मलाई नै कस्तो गाह्रो फिल भयो नि त होइन?
अहिले पनि तपाईँ मसँग एकछिन बसिराख्नुहुन्छ, ए खोइ त गर्ने सहयोग गर्ने नि, म यही नै भन्छु कि, तर मेरो लागि मैले गरिनँ, मेरो पनि समस्या छ, परिवार छ, सबै हेर्नुपर्छ नि मैले, मेरो आफ्नो आवश्यकता छ होइन, परिवारको आवश्यकता छ, त्यो सब एक ठाउँमा राखेर मैले आज यो संस्थामा र धर्मश्री यहाँ पुर्याएँ र त्यो सम्पत्ति जोडेँ।
हजुर। हजुर। हो त। हो नि। हजुर। अनि हजुर।
आज धर्मश्री नभएको भएदेखि यो न सप्लिमेन्ट यति सप्लिमेन्टको व्यवसाय हुन्थ्यो होला, न यत्रो जिमहरू खुल्थ्यो होला होइन भन्नुहोस् त।
हो नि, हो नि।
मैले त आफ्नो
किनभने सुरुमा पहिलो गेम खेलाउने नै सायद धर्मश्री नै होला होइन नेपालमा बडी बिल्डिङमा?
होइन धर्मश्री नै हो। होइन पहिला त मिस्टर नेपाल भन्ने गेमहरू हुन्थ्यो, यो खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदबाट हुन्थ्यो होइन।
हजुर।
38 सालदेखि भएको थियो भने 42 सालमा चाहिँ धर्मश्रीबाट सुरु भयो।
ए ए ए।
यसलाई अब बिचमा हुन त अहिलेसम्म धर्मश्री धेरै
उता अरू चाहिँ रोकियो, यो चाहिँ निरन्तर गइरहेको छ।
यो पनि निरन्तरता चाहिँ होइन, किनभने 42 सालदेखि सुरु भएपछि त आज 38 वर्ष भयो नि त होइन र।
हजुर। 38 वर्ष। यो त फेरि दुई दुई वर्षमा हुने होइन दाइ गेम?
38 होइन, स्पोन्सर पायो भने हामीले वर्षपछि गर्ने भन्ने सोच हो हाम्रो, तर हामीले चाहिँ अब दुई दुई वर्षमा गर्ने मनस्थिति नै गर्छौँ कि जस्तो पनि लाग्छ, हेरौँ।
हजुर। हजुर।
किनभने ढपेडी भयो कि ज्यादै ज्यादै अब त आफूले आफूलाई पनि कहिलेकाहीँ थाक्या महसुस हुन्छ कि धेरै गरियो कि। अब आफ्नो लाइफ चाहिँ जिन्दगी र आफ्नो परिवार लाइफ चाहिँ किनभने एकातिर कुनातिर फालेर अब यो क्षेत्र र यो संस्थालाई यहाँ पुर्याइयो नि त, त्यो अलिकति अहिले चाहिँ थाक्या हो कि जस्तो महसुस भयो आफूलाई चाहिँ।
हजुर। हजुरले यसरी थाक्नुभयो भने त यो धर्मश्री व्यायाम मन्दिर त अलिकति धराशयमा जान्छ कि जस्तो पनि मलाई लाग्न थालेको छ। किनभने ब्रान्ड यो धर्मश्री ल्याउनेलाई चाहिँ अहिलेसम्म स्टेबल राख्ने को भन्दाखेरि कसको नाम जान्छ भने नारायण प्रधान भन्ने मान्छेलाई छाप भइसकेको छ कि। अनि यो पालि त हाम्रो त 12 लाख छ होइन ओभरअललाई भने, अनि अरू अरू विधामा चाहिँ कति कति छ दाइ?
धर्मश्रीको 12 लाख भयो, 6 लाख त्यो त अब टप सिक्समा गयो। अनि वेटको सेकेन्डलाई पनि धर्मश्रीमा 50,000, वेटको सेकेन्डलाई
ए, वेट क्याटेगोरीको सेकेन्डलाई।
सेकेन्डलाई 50,000, टप 6सम्मलाई दिन्छौँ हामी,
हजुर। त्यो ए ए ए हजुर हजुर।
त्यो छ होइन। जस्तो अब म्यान फिजिक्समा 2 लाख छ, स्पोर्ट 2 लाख छ।
हजुर। हजुर। अनि हाम्रो लेडिजहरूलाई चाहिँ कति छ? ए हो? ल राम्रो भयो, किनभने महिलाहरूलाई पनि त अलिकति उहाँहरूको पनि त मेहनत छ होइन, उहाँहरूको पनि त खर्च उति नै हो। यो चाहिँ योपालि चाहिँ
महिला र पुरुष स्पोर्ट फिजिक्स र महिलालाई हामीले बराबर राखेका छौँ होइन। अनि मास्टरलाई चाहिँ 1 लाख राखेका छौँ हामीले, 1 लाख, किन पहिलोचोटि सुरु गरेर यसलाई हामी बढाउँदै लान्छौँ।
मास्टरलाई चाहिँ कति? मास्टरलाई चाहिँ 1 लाख राख्नुभएको छ। हजुर।
हाम्रो ब्यालेन्स गर्ने भने राम्रो खेलाडी आऊ, राम्रो पर्पज गर, राम्रो स्वस्थ।
हजुर।
50 वर्ष मान्छेले आज 64 वर्षको मान्छेमा भाग लिन्छ। अब एउटा मान्छे यस्तो मान्छेले भाग लिँदैछ कि त्यो नाम बताउँदिनँ मैले, त्यस्तो मान्छेले पार्टिसिपेट गर्छ, अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ होइन।
हजुर।
त्यस्तो मान्छेले किनभने एउटा व्यायाम मन्दिर, एउटा धर्मश्री एउटा आफ्नै ब्रान्ड हो, त्यहाँ पार्टिसिपेट गर्नु एउटा स्टेजमा जानुभन्दा अर्को एउटा ब्रान्ड हो होइन भन्नुहोस् त।
हजुर। हजुर। हजुर।
स्टेजमा जानै ठुलो कुरा हो नि।
एकदमै। स्टेजमा जानु भनेको नभए त जो कोहीले पनि गरिहाल्थ्यो नि होइन?
अनि
त्यो भनेको त एकदमै जसलाई चाहिँ अब भित्रबाट गर्छु भन्ने हुन्छ, जो एकदमै एकदम अनुशासनमा बस्छ, उहाँहरूले नि त गर्नु सक्छ नि होइन जानुलाई, त्यो नै ठुलो कुरा हो नि त।
तपस्या। हजुर।
अनि नि दाइ, अनि हजुरको बारेमा अलिकति मैले सुनेको थिएँ होइन, अनि हजुर त खतरा द्वन्द्व कलाकार पनि हुनुहुन्छ। मैले तपाईँको फिल्महरू पनि हेरी हेरी गरी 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 हेरिरहेको छु। चिनो फिल्म पनि मैले हजुरको हेरेँ होइन, चिनोमा पनि हुनुहुन्छ होइन एकदम। अनि नि दाइ मैले सबै हजुरको बारेमा धेरै नै पहिलेदेखि नै फिल्म पनि हेरिरहेको छु, गरिरहेको छु।
चिन्नु मान्छे
अनि सबै फिल्म मैले हेरेँ हेरेँ होइन, त्यो फिल्ममा नै चाहिँ तपाईँले भिलेनकै द्वन्द्व कलाकारकै चाहिँ रूपमा चाहिँ किन आउनुभएको? हेर्दाखेरि हामी गफ गर्दाखेरि तपाईँ त यस्तो भिलेन जस्तो देख्दिनँ त नि, यति कोमल हुनुहुन्छ होइन, अनि भिलेन जस्तो त लाग्दै लाग्दैन। अनि कसरी भिलेनकै रूप चाहिँ छान्नुभयो? अब जसरी तपाईँको एउटा हँसाउने कलाकार पनि हुन्छ, यता एक्टर पनि हुन्छ होइन, अनि तपाईँले चाहिँ भिलेन नै रोज्नुको कारण चाहिँ के हो नि, द्वन्द्व कलाकार नै?
होइन, नामै नारायण पर्यो, रूप परिवर्तन हुँदै जान्छ होइन। अरू कुरा भनेको मैले यो अन्त पनि भनेको थिएँ अरू इन्टरभ्यूमा भनेको थिएँ, किनभने कुनै पनि अब नायक सहनायक यदि भेट्यो भने चाहिँ त्यसको अब यदि राम्रो भयो भने त त्यो भोलि चल्न सक्छ।
हजुर।
यदि खलनायक र अब रोल एउटा त्यो रोलमा खेल्यो भने त त्यो कन्टिन्यू चलिराख्न सक्छ नि होइन।
हजुर। हजुर।
त्यही हिसाबले अब हिजो पनि चल्छ, अहिले पनि चलेको छु।
हजुर।
मैले अब धेरै फिल्म गरेको छु। मैले पहिलो फिल्म मेरो के घर केटा हो भनेदेखि होइन, के घर केटा मेरो 40 सालमा, 40-41 सालमा के हजुर 40-41को के घर केटा मैले अब पाकिस्तानमा नै गरेको छु, द्वन्द्व निर्देशकदेखि सबै गरेको छु।
हजुर। कुन कुन भन्नु? 40 साल, 40 सालको कुरा। ए हजुर हजुर। अँ। सबै द्वन्द्वमै।
हरि होइन रोल पनि गरेको छु, द्वन्द्व निर्देशन गरेको छु मैले होइन।
अँ।
र मैले के अरे यो हलिउडमा नि गरेको छु, मद्रासमा नि गरेको छु, अब बलिउडमा नि गरेको छु, धेरै जस्तो गरेँ खेलेको छु फिल्महरू चाहिँ।
हजुर। हजुर। भनेपछि 40 दशक पुगिसक्यो।
उमेर त 35, फिल्म त 40 पुगिसक्यो नि त।
कसरी त्यस्तो भयो नि त नि दाइ? म त त्यही त छक्क परिरहेको छु त नि।
हजुर।
अघि मैले भनिनँ त, यता धर्मश्री आइरहेछ, हजुर मास्टरमा खेल्नुहुन्छ कि भनेको त लास्टमा त तपाईँ त 35 वर्ष पो हुँदो रहेछ त नि।
त
अनि नि दाइ, त्यो हजुरहरू जुन एक्टिङ गर्दाखेरि होइन, तपाईँ फिल्मको सुटिङको टाइममा कतै हजुरलाई चोट लागेको त्यस्तो पुरा डिप नै हुने गरी चोट लागेकोहरू केही छ त्यस्तो?
लाग्छ त्यो त। एउटा अर्जुन साईसँग स्वभाव एउटा सिन थियो, त्यहाँ अब उसले हानिदिएर लड्ने सिन थियो, त्यो बिचमा चाहिँ त्यो
लाग्छ है? अँ। हजुर। अनि त्यो मैले त सुनेको छुन्छ मात्रै या टाढैबाट अनि त्यो सुट गर्छ भनेको चाहिँ के निकै नै लाग्ने नै गरी हानेको हुन्छ?
होइन, त्यो अब त्यो त रियाक्सन एक्सन त रियाक्सन त होइन। जस्तो मैले यहाँ आएर हानेको छु भने तपाईँ उता लड्ने कुराहरू हो होइन।
हजुर।
त्यो त क्यामेरा उता हुन्छ, अब हिरो यता हुन्छ, भिलेन उता हुन्छ भने क्यामेरा ब्याक हुन्छ नि त खलनायकपट्टि त होइन, त्यसरी लड्ने हो।
हजुर।
अब त्यो भुइँमा पल्टिँदाखेरि चाहिँ त्यो भुइँमा त्यतिखेर त अब फर्मको व्यवस्था भयो भने हल्का पातलो हुन्थ्यो, त्यसले गर्दा भुइँमा ठोकिँदाखेरि हल्का घाउचोट लागेको थियो। त्यो अब भइहाल्छ, त्यो ठुलो कुराहरू होइन,
ए ए ए हजुर हजुर। त्यो चाहिँ निकै चोटै लागेको थियो?
हल्का हल्का त्यो अब
ए हल्का हल्का। अनि नि मैले सुनेको नि तपाईँले चाहिँ अनि त्यो बन्दुकले बाघ पनि मार्नुभयो कि केलाई मार्नुभयो भनेको पनि सुनेको थिएँ हो। त्यो साँच्चैको बाघ हो कि के हो?
होइन, यो एउटा सिरियलमा थियो, तपाईँले त्यो सिरियलको कुरा गर्नुभयो होला। त्यो घिरौँलाले ऊ के अरे बाघ, ए ऊ त्यो त के अरे बाघ के अरे बन्दुक होइन घिरौँला बाबा भने जस्तै त्यो सिन थियो मेरो एउटा सिरियलमा थियो।
अँ। अँ।
जिन्दगी नै नाटक हो नि, त्यो त नाटकै हो नि होइन र।
हजुर।
अनि एकदमै तपाईँलाई बिर्सिनै नसक्ने त्यो रमाइलो क्षण त्यो जुन हजुर त्यता जाँदाखेरि सुटिङको दौरान चाहिँ जाँदाखेरि एकदमै रमाइलो लाग्ने हजुरलाई चाहिँ कुन हो? कुन चाहिँ पार्ट चाहिँ एकदम अहिलेसम्म तपाईँ सम्झिराख्नुहुन्छ कि यो सुटिङ गर्दाखेरि चाहिँ म एकदमै तपाईँको भित्र नै अहिलेसम्म सम्झिने लायकको?
सम्झिनु भन्दा नि चिनोमा एउटा सिन थियो हाम्रो, त्यो साथी प्रदीप सिंहले भित्र जानुभयो, म सुनिल थापा मसँगै थिएँ। अनि उसले त्यो केटी माग्न आउने सिन थियो, त्यो झगडा गर्न आउँछ, मैले चाहिँ उसलाई यसरी उचालेर यो जस्तो एक तलाबाटै फालिदिएको थिएँ कि, जुरुक्क उचालेर के, जुरुक्क उचालेर फालिदिएको थिएँ कि मैले कि।
हजुर। ए जुरुक्कै उचालेर फ्यालिदिनु भएको नि? साँच्चैकै फ्यालिदिनु भयो?
साँच्चीकै होइन, उतापट्टि फर्म राखेको थिएँ त्यतिखेर।
उसलाई केही पनि चोट लागेन? ए ए ए फ्याँक्नु चाहिँ फ्याँक्नै पर्ने रहेछ।
अब मैले सिधै फाल्छु नि भने हो।
ए तपाईँभन्दा मोटो हुनुहुन्थ्यो कि पातलो हुनुहुन्थ्यो?
60-65 केजी थियो उहाँ।
ए जुरुक्कै पारिदिनु भयो? नर्मल एकदम इजीले?
इजिली।
ए
अब फलाम उचाल्ने मान्छे त्यो अब अलि उचा गाह्रो त ठुलो कुराहरू भएन, तैपनि एउटा त्यो हुन्छ त्यस्तो कुराहरू, तर उसले चोट लागेन।
गाह्रो त भएन। हजुर हजुर।
त्यो सिन चाहिँ कसरी गर्ने जस्तो हुन्छ कहिलेकाहीँ अप टु गो भन्छ नि, एक्सन एन्ड थ्रु,
चोट लाग्यो। अँ। त्यो चाहिँ एकै सर्टमा गर्नुभएको थियो?
एकैचोटि एकैचोटि एकैचोटि, किन क्यामेरा त एउटा यता थियो नि, एउटा उतापट्टि थियो।
एकै सर्टमा? ओहो। अनि हजुर चाहिँ रिटेक कति लिनुहुन्थ्यो त्यो सुटिङमा?
होइन, मेरो अस्ति एउटा सिन मैले एउटामा चाहिँ मेरो 6-7 टेकै भयो। म होइन नि, एउटा स्पोर्टमै त्यो डायलग दिएको भएर अनि अलिकति म चाहिँ होइन, म चाहिँ गुरु थिएँ।
किन, कारण चाहिँ के भयो? अँ। कि केटीलाई बोक्नुपर्ने सिन थियो र? अँ।
अनि त्यहाँ बाबु अब यो यस्तो हो त्यस्तो हो भन्ने सिन थियो एउटा, त्यो सिनमा चाहिँ अलिकति समय लाग्यो।
ए ए ए ए कि केटीहरूलाई बोकेर कि बोकेर भाग्नुपर्ने त्यो भिलेन भएपछि त्यस्तो बोकेर हिँड्नुपर्ने हुन्छ नि, कि रमाइलो लागेर बोकेर हिँड्दाखेरि डबल ए टेक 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 लिनु।
अरू चाहिँ ठिकै हो। होइन, त्यस्तो हुँदैन, त्यस्तो त एकै टेकमा हुन्छ नि।
ए हुन्छ, रिरी गर्नु दिँदैन?
पर्दैन पर्दैन।
ए आयो जस्ट रमाइलो।
सिन हो, रमाइलो सिन हो, एउटा कला हो होइन, त्यसमा खासै अब त्यो हुँदैन।
हजुर। अब त हजुरलाई बानी भइसक्यो होला है त्यो एक टेकमै सबै सक्ने?
त्यो त बानी भइसक्यो, अब नर्मल हो। अब यस्तै त हो नि, अब तपाईँ कतै कोही हुन्छ कतै के हुन्छ, नर्मल लाइफै नर्मल हो र त्यो पनि एउटा नर्मल हो।
हजुर। ए ए ए ए ए ए ए भनेपछि सुटिङमा त रमाइलो हुन्छ होला है दाइ? किनभने कहाँ कहाँ पुग्नु पाइन्छ होइन?
तर त्यहाँसम्म मात्रै, जो सुटिङ अवधि भएसम्म मात्रै, अब फिल्म सकिन्छ सुटिङ भएसम्म मात्रै फिल्म दर्शकलाई हँसाउने काम त गरिरहेको हुन्छ नि त।
हजुर। हजुर। हजुर।
आफ्नो अतीत त फेरि जिरोमै हो नि होइन र, आफ्नो अतीत भनेको त फेरि दर्शकलाई हँसायो हँसायो होइन, दर्शक 3 घन्टासम्म हाँसेर जान्छ, त्यो कलाकारको भित्री मर्म त दर्शकले बुझ्दैन नि त होइन र।
धेरै भएर चाहिँ। हजुर। बुझ्दैन नि त। अन्त अनि हजुरलाई चाहिँ कसैले अहिलेसम्म कसैले देख्दाखेरि यो त यस्तो फिल्ममा त यस्तो द्वन्द्व कलाकार छ, यस्तो फाइट खेल्छ होइन, यस्तो भिलेन छ, अनि अहिले चाहिँ हेर्दाखेरि चाहिँ लाग्दैन त भनेर मैले जस्तो हजुरलाई क्वेसन कसैले गर्छ कि गर्दैन? गर्छ?
तपाईँ त कस्तो नरम हुनुहुन्छ है भन्छ कि, अनि मैले यही भन्छु, म नामै नहार्नु, मेरो परिवर्तन भइरहेको छ भन्छु म कि।
अँ। हजुर। अनि नि हजुर, हजुरको छोरीलाई जुन कति स्ट्रगल गरेर हजुरले पाइलट बनाउनु भएको छ, त्यो क्षण अलिकति बताउनु न, जब कि हजुरको छोरी चाहिँ पाइलट भएर आउनुभयो, त्यो क्षण अलिकति कस्तो मुमेन्ट थियो, तपाईँलाई कस्तो लागेको थियो कि छोरी एउटा सक्सेस हुँदाखेरि?
यस्तो थियो, अब मैले चाहिँ सानोदेखि डक्टर बन्ने सोच थियो मेरो छोरीलाई चाहिँ।
हजुर।
अनि आमा चाहिँ सोध्यो, नानी के बन्छ ठुलो भएपछि? पाइलट भन्थ्यो कि, पहिलादेखि नै पाइलट बन्ने भन्थ्यो कि है।
ए नानीले चाहिँ पहिलेदेखि नै पाइलट?
अनि अब कोर्स गर्दा गर्दा बिस्तारो अब सफल भयो, तर यो सफल ऊ आफै हो है।
हजुर।
मैले बाटो पनि उसैले, मैले त यहाँ ट्राई गरेको थिएँ पहिला क्यानाडालाई, भएन नानीको कोर्सको लागि।
हजुर।
पछाडि त म यही धर्मश्री, त धर्मश्रीले मैले घर परिवारलाई एक पर्सेन्ट पनि साथ दिनु सकेको छैन मैले।
टाइमै दिनु सक्नु भएन।
यो छोरीले जुन आज पढ्नु गयो नि, यो सबै फर्महरू उसले गरे हो, सब प्रोसेस उसैले गरे हो। भाइले साथ दियो अनि दाजुले साथ दियो होइन, सबै उसैले। अब मलाई थाहा छैन, उसले अब सबै कोर्स तयार जाने तयार गरेर टिकट पनि लिइसकेको रहेछ उसले।
हजुर।
अनि प्रोग्राम सकिसक्यो, त्यतिखेर सरकार सवारी गरेको थिएँ मैले। अनि बुवा सबै मेरो सबै भयो, क्याम्पस भयो भने मैले छोरीलाई धन्यवाद, छोरी कहाँ भयो भने मैले कि।
हजुर।
अनि उसले एकैचोटि बुवा मेरो त पाइलट कोर्सको लागि फिल्म बिजनेस सबै भइसक्यो। छोरीले एकैचोटि त्यस्तो भन्यो मलाई।
हजुर।
अनि छोरी कसरी जाने, यही हो, मैले कसरी जाने छोरी तिमी भन्दा बुवा सबै भयो, अब एकचोटि भोलि कम्पनीको कुरा छ नि, त्यो उसमा कुरा जहाँ त्यहाँ जाउँ भन्दाखेरि गएँ, बाउ छोरी गएँ, सबै उसले बतायो कि यस्तो छ यस्तो छ यस्तो सब बतायो।
अँ। हजुर।
कसरी जाने त, पाइलट पढ्नु छ, व्यवस्था सबै गर्नु छ होइन।
ओहो! ओह!
त्यो हिसाबले अब भगवान्को आशीर्वाद, नानीको इच्छा होइन पुरा भयो, पढेर आयो।
हजुर।
आउँदाखेरि त गर्वको कुरै नगर्नु, एउटा छोरी एक्लो छोरी होइन, उसको मेन हाम्रो भन्दा पनि उसले हिँडेको बाटो ऊ सफल भयो।
त्यो मोमेन्ट बताउनु न त, कस्तो लागेको थियो? हजुर।
आज रजनी आफूले हिँडे बाटो सफल भयो भने त रजनीलाई अर्काले हिँडाएको भए त सायद रजनी यहाँ पुग्दैन थियो होला नि त, होइन र?
उम्,
जो व्यक्ति म मेरो यो मेरो क्षमता यो म जान्छु, कुनै पनि व्यक्तिले म गर्छु भनेपछि उसले सफल उसले गर्ने हो।
अवश्य हुन्छ।
नानीले आफूले हिँडे बाटो सफल बनाउने त्यो व्यक्ति हो।
हजुर।
त्यही काम नानीले गरे हो, छोरीले गरे हो।
भनेपछि नानीले चाहिँ फर्म भरेको ओरेको पनि हजुरलाई केही थाहा थिएन?
थाहा छैन, त्योभन्दा अगाडि बाउ छोरी जान्थ्यो, दुई चारवटा क्याम्पस पनि गयौँ फर्मसर्म भर्न, अन्त यहाँ भर्ने त्यहाँ भर्ने, अनि डक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर अब सबै चिज फर्म बोक्यो, ल्यायो, कुरा गऱ्यो।
हजुर। उम्, उम्।
म त भ्याएकै थिइनँ, यो धर्मश्रीको चक्कर थियो मेरो, 60 सालको कुरा हो यो।
ए हजुर।
60 सालको कुरामा होइन, यता जाने उता जाने, यही मागेर प्रोग्राम गर्नु पर्थ्यो क्यारे।
उहुँ। हजुर।
अनि प्रोग्राम सकेपछि एकैचोटि बुवा त मेरो त सक्यो भयो, सबै भयो क्याम्पसलाई भनेर, ल धन्यवाद छोरी, कुन क्याम्पस हो भन्दा त बुवा मेरो त फिल्म बिजनेस पाइलट कोर्सको लागि सबै चिज भइसक्यो, यति गरी फ्लाइट। ए नानी कसरी जाने? यही हो मैले भनेको,
हजुर।
यही हो मैले भनेको। अनि
अनि यस्तो सोच्दाखेरि हजुरले अहिले नानी जुन आफ्नो जुन उहाँले लक्ष्य गर्नुभएको छ, जुन सोच्नुभएको छ, त्यो उहाँको एकदम अहिले प्राउड मोमेन्ट, उहाँलाई एकदम खुसी लाग्छ होला। तर हजुरले चाहिँ होइन, तिमीले चाहिँ यो डक्टर नै बन्नुपर्छ भनेर तपाईँले डक्टर बनाएको भए चाहिँ तपाईँलाई मन कस्तो हुन्थ्यो होला त? के तपाईँ खुसी हुनुहुन्थ्यो होला?
म खुसी हुने त्यतिखेर। अनि त्यो भन्ने नानीले होइन, अनि जहाँ कन्सल्टेन्ट त्यहाँ कुरा गरेँ, म त सोचमा परेँ नि त एकछिन,
उहुँ।
म झोकिएर बसिरहेको थिएँ, नानी कुराइरहेको थिएँ, मेरो त्यो कुरामा ध्यान पनि गएको थिएन।
हजुर।
अनि उसले मलाई हेरेर भने कि नानीले कि बुवा त्यस्तो छ भने म जान्न नि पढ्नुलाई भने कि, म त्यहीँ बाहिर निस्केर म रोएँ कि, त्यो गाह्रो छ नि, म जान्न नि त बुवा भने उसले कि, है छोरी जाउँ अब जहाँ छ अब एउटा कम्पनी छ त्यहाँ एउटा साथी छ त्यहाँ कुरासुरा गरौँ भनेर बैङ्क मार्फत दायाँ बायाँ गरेर हामी मिलाएर उसलाई पठायौँ कि।
अँ। उम्। उहुँ।
पुर्याउनु चाहिँ उहाँ हो कि फेरि के, जसलाई हामी भगवान् बाटो देखाउने उहाँ हुनुहुन्छ कि, तँ आँट म पुर्याउँछ भन्छ नि त, लाग्नु चाहिँ पऱ्यो कि, त्यसमा सफल बनाएको उहाँले हो, भगवान्ले नै भन्छु म त, उहाँकै then भन्छु म त।
हजुर। उहुँ। हजुर। उम्। हजुर।
र अर्को चाहिँ मैले डक्टर बनाएको भएदेखि सायद नानी म खुसी हुन्न थिएँ होला सायद, किन ऊ सफलै हुँदैन थियो, किन भन्दा उसको त्यो बाटै होइन, उसको चाहनै त्यो होइन डक्टर बन्ने, मेरो करले हुन्थ्यो नि त, मेरो बाध्यताले हुन्थ्यो नि त, उसको चाहना त उड्ने थियो नि त, होइन र?
तपाईँ खुसी हुनुहुन्थ्यो? अँ। उम्। उम्। हो। हजुर।
किन उसको ध्यान त्यता हुन्थ्यो नि त, यता डक्टरतिर हुँदैन थियो नि त, ऊ असफल हुन्थ्यो।
हो।
ऊ असफल हुनु भनेको म स्वयं पनि असफल हुन्थेँ होइन र?
हो नि।
मलाई पीडा हुन्थ्यो होला नि पछि त, मैले पहिल्यै हिँड्नु दिनुपर्ने रहेछ, आज यस्तो भयो भनेर मैले पहिले पछि पछुताउनु पर्थ्यो होला नि त, होइन र?
हो नि।
आज उसले जानेको बाटो हिँड्यो, ऊ सफल भयो नि त।
हजुर।
त्यसले गर्दा छोरीलाई म धन्यवाद छोरी भनेर भन्छु, तिमीले आफू आफ्नो बाटो हिँड्यौ, तिमी आफूले गर्दा तिमी आफै सफल भएको हो,
उम्।
हामीले गर्दा होइन, तिम्रो बाटो थियो तिमी हिँड्यौ नि त, होइन?
हजुर, हजुर।
त्यही भन्छु।
भनेपछि हजुर एकदमै नानीको जुन सफलतामा चाहिँ हजुर एकदमै खुसी हुनुहुन्छ।
एकदम एकदम। पहिला पहिला मेरो नामले चिन्थ्यो, अहिले पहिला पाइलटको बाबा भन्छन्,
ओहो!
त्यहाँ बाटोमा हामी बस्छु, पाइलटको घर भन्ने भन्छन्,
अँ।
त्यो पर्सनालिटीको त्यो पाइलटको घरमा सामान पठाइदियो भनेर भन्छन्,
पहिले चाहिँ नारायण प्रधानको घर भन्थ्यो भने अहिले चाहिँ पाइलट बाबाको घर।
त्यो गर्व छ नि त। हिजो मजा लाग्छ।
कस्तो कस्तो लाग्छ त्यो सुन्दा?
म हिजो मेरो हामी बनेपाको, हामी उता त्यो पनौती गएर बस्छौँ, उता बनेपालीको नाति भन्थ्यो कि, बनेपालीको नाति भन्थ्यो, अहिले फलानु भन्ने चिन्छन् कि, हाम्रो नामले चिन्छन्।
हजुर। हजुर। अँ। हजुर।
त्यो गर्व हो नि त। त्यो पिँढीहरूको त्यो के भन्छ नि परिवर्तन, बाउबाट छोरा, छोराबाट नाता नातिनी, यो चिन्दै जानु कुरा त प्लस टू प्लस हो नि त, होइन र?
हो नि।
त्यो गर्व लाग्छ मलाई।
त्यही त। एकदमै है। मलाई त अहिले कस्तो लाग्यो किनभने छोराछोरीले चाहिँ आफ्नो जुन लक्ष्य रोजेको छ उसलाई गर्नु हजुरले एकदम फ्री दिनुभयो। त्यही भएर तपाईँलाई पनि अहिले जस गिल्टी फिल हुँदैन कि मैले जस उहाँलाई जुन उसले रोजेको थियो उसलाई गर्नु दिएँ, मैले चाहिँ उसलाई कर लगाइनँ भनेर एकदमै खुसी हुन्छ।
एकदम। म क्या क्लब, त्यो क्लबमा आउने मान्छेलाई भन्छु, बाउहरू लिएर आउँछ,
अँ, हजुर।
तपाईँको करले आएको कि आफ्नो आफूले चाहेर आएको? यसले आफूले चाहेर आउँथ्यो भने ऊ आफै आउँथ्यो होला।
हो। ए छोराछोरीलाई चाहिँ हजुरले चाहिँ क्लबमा जुन लिएर आउनुहुन्छ, बाबुआमाले लिएर आउनुहुन्छ प्यारेन्ट्सले, तपाईँले चाहिँ पहिले नै सोध्नुहुन्छ कि ऊ आफ्नो करले आएको कि या लिएर आउनुभएको?
लिएर आएको। किन आफूले चाहेर आएको ऊ सफल हुन्छ, तपाईँले ल्याएको पनि सफल हुँदैन, 2-4 दिन गराउँछ लिएर जानुहोस्।
अँ। हजुर। अँ।
जो व्यक्ति हिँड्ने हो नि, हिँड्ने त ऊ हो नि त, हिँड्ने मान्छे हिँड्नु पऱ्यो नि त।
हजुर। हो नि।
त्यस कारण जो मान्छे सफल हुन्छ भने ऊ आफै हिँड्नुपर्छ कि अरूले सफल बनाउने होइन।
हजुर। भनेपछि तपाईँले चाहिँ अहिले पनि त्यो कुरा चाहिँ लागू गरिराख्नु भएको छ।
एकदम एकदम एकदम। मैले चाहेर केही पनि हुँदैन। मैले यो गर्छु भने मैले चाहनु पऱ्यो भित्रदेखि, म सफल हुने हो भनेदेखि।
हजुर। हजुर।
कसैले भन्यो भने फलानले भने त भने भइहाल्छ भइहाल्छ भन्ने हुन्छ कि मैले गर्छु, म चाहेर धर्मश्री मैले चाहेर गरे हो नि त, यो
हजुर। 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 भनेपछि धर्मश्रीको लागि त हजुरले त रात दिनै एक गर्नुहुन्छ कि आफ्नो फ्यामिलीलाई पनि टाइम नदिकन यतातिर।
मैले गर्छु भने के हुन्छ?
किनभने मैले पनि अहिले बिचमा सुनेको भाउजू एकदमै घरमा बिरामी हुनुहुन्छ, भाउजूलाई तपाईँले टाइम पनि दिनुभएको सक्नुभएको छैन भनेर सुनिरहेको छु। के यो साँचो हो?
एकदम एकदम। किनभने अब डबल अपरेसन गरेको छ, अब यो जुन कम्मरी मुनिको त्यो गेडीको त्यो गेडी रह्यो नि त्यही फुटेर अर्को नयाँ राखेको छ होइन।
ए के कारणले दाइ भाउजूलाई त्यस्तो भएको?
त्यो टोइलेटमा लड्या हो। अब दशा अब के भन्ने, अब हिजोको अब भोग्ने कुराहरू हामीले होइन, अब लिएर आएको चिज भोग्नु पर्दछ होइन।
हजुर। हजुर।
भोग्नु त व्यक्तिले पऱ्यो, सबैले ऊ पऱ्यो नि होइन र।
हो।
के गर्ने अब, दुःख सुख आउँछ जान्छ, अब त्यसैमा गरेर बस्दा नि भएन।
हजुर। के अपरेसन भएको भाउजूको?
डबल अपरेसन
ए अहिले ठिक हुनुहुन्छ?
अलि ठिक छ, भित्र बाहिर गर्नु सक्छ, अब के गर्ने, अब गाह्रो छ जिन्दगी।
ए र पनि हजुर चाहिँ अहिले पनि दौडधुपमै हुनुहुन्छ, भाउजूलाई टाइम दिनुभएको छैन।
बिहान 7 बजी निस्किन्छु, बेलुका 7-8 बजी जान्छु, यो प्रोग्राम ताका छ।
हजुर। गाह्रो छ है। भनेपछि बिहान आउनुहुन्छ, बिहान चाहिँ कति बजी उठ्नुहुन्छ दाइ?
म बिहान 5 बजे उठ्छु।
5 बजी उठ्नुहुन्छ। 5 बजी उठेर चाहिँ हजुर के गर्नुहुन्छ?
म एकछिन ध्यान जस्तो नि गर्छु फेरि, अनि पानी तताउँछु, पानी खान्छु, अनि आफ्नो सबै समस्या काम सकेर पूजापाठतिर लाग्छु, गर्छु म।
हजुर। पूजा पनि गर्नुहुन्छ? पूजा गर्नु बस्नुभयो भने कति घन्टा लाग्छ हजुरलाई?
लाग्छ, 1 घन्टा चाहिँ लाग्छ। शनिबार चाहिँ अलिकति लामो लाग्छ।
ए 1 घन्टा चाहिँ हजुरले के पूजा गर्नुहुन्छ? हामी त मेरो कुरा, म पूजा गर्नु बस्यो भने मलाई 5 मिनट पनि लाग्दैन दाइ।
त्यसरी होइन, त्यसरी होइन, होइन।
हजुरले चाहिँ पूजामा चाहिँ के गर्नुहुन्छ अलिकति?
मेरो अगाडि महादेव हुनुहुन्छ, त्यहाँ उहाँलाई नुहाइधुवाइ गर्छु, पूजापाठ उहाँलाई चढाउँछु।
ए भनेपछि रेगुलर तपाईँ चाहिँ नुहाइ-धुवाइ चाहिँ गरिदिइराख्नुहुन्छ?
सधैँ सधैँ रेगुलर।
रेगुलर?
म पानी, जाडो, चिसो, हुरी, बतास कुनै पनि बेलामा उहाँ हुनुहुन्छ त्यहीँ घर अगाडि एउटा बसिया त्यो पहिल्यै कसैले बनाएर छ त्यहाँ होइन।
ए निकै ठुलो नै राख्नुभएको छ।
जब त्यहाँ म बसेदेखि चाहिँ म कहिलेदेखि बिहान चाहे हारा हुरी बाती बतास पानी जेसुकै आओस्, तर उहाँलाई नुहाइ धुवाइ
बर्खाको समय होस्, जुनैसुकै समय।
जस्तो बिहान बाहिर छ, बाहिर उहाँलाई बस्ने ठाउँ बनाएको छ होइन।
के बाहिर बाहिर छ दाइ? अहँ।
उहाँलाई त्यो सकेर अनि घरमा पूजापाठ गरेर अनि जप्छु पनि म, भगवान् जप्छु पनि, भगवान् सबै छ त, हामी त अब हिन्दू।
हजुर। ए अँ। उहुँ। भनेपछि हजुरलाई चाहिँ 1 घन्टा टाइम लाग्छ।
1 घन्टा टाइम लाग्छ। शनिबार चाहिँ अलिकति बढी लाग्छ अझ।
अनि त्यसपछि के गर्नुहुन्छ दाइ? अझ बढी? 1 घन्टा पनि धेरै लाग्छ।
म गीता पनि पढ्छु,
ए हे हे हे! हजुर, हजुर। ए भनेपछि त तपाईँलाई त्यो काम सकेपछि अनि पूजा सकेपछि चाहिँ नि जिम डाइरेक्ट आउनुहुन्छ नेपाल व्यायाम मन्दिर?
म चिया खान्छु अनि सिधा जिमै आउँछु।
अहँ। हजुर। अनि जिममा आउनुभयो भने एकैचोटि बेलुका 7 बजे मात्रै घर जानुहुन्छ?
कहिलेकाहीँ खाना खान जान्छु, कहिलेकाहीँ टी खान्छु।
अँ। अनि बिमारी भाउजूलाई अनि कसले हेर्दै हेर्दै गरिराख्नु भएको छ?
छ एउटा बहिनी,
नानीको त बिहे भएको है?
नानीको त बिहा भयो, नानी कहिलेकाहीँ आउँछन्।
अँ।
अगाडि एउटा बहिनी छ, उहाँले
नानी त कहिले आउनु पाउनु र घरि आकाशमा उडेको उडै हुनुहुन्छ होइन?
के गर्ने यस्तै हो जिन्दगी, जसरी चलाउनु पर्दो रहेछ, अब गहिराइमा नजाउँ यस्तो।
हजुर। अनि दाइ हजुर त पाटनमा बस्नुहुन्छ होइन?
अहिले पाटन
हजुरको चाहिँ पुर्खौली घर चाहिँ?
मेरो पहिला बनेपा हो, अहिले काभ्रे कुसादेवी 3।
ए अनि त्यतिखेरको चाहिँ हजुरको बाल्यकाल चाहिँ कस्तो थियो दाइ? छुच्चो हुनुहुन्थ्यो?
साह्रै मजा थियो। म छुच्चो होइन, म यस्तो रमाइलो थिएँ त्यहाँ गाउँमा।
अँ।
अझ तपाईँ त्यो मेरो बाल्यकाल सुन्नु पनि गजब हुन्छ।
त्यही त सुनाउनु न कस्तो?
म त घाँस दाउरा सबै गरेको मान्छे हो, म सबै गर्छु म त्यो।
ए हो? उम्।
हाम्रो एउटा डाँडो एउटा सिँगै थियो, 150 200, त्यो पनि त्योभन्दा बढी थियो होइन।
उहुँ।
त्यहाँ सबै गाई भैँसी सबै थियो होइन। अनि घाँस दाउरा सबै पत्कर सबै सोरेर सब गर्छु म, गरेर जानेको छ मैले। त्यहाँबाट पढ्न जान्थ्यौँ, अलिक ठुलो भएपछि अब गोठ हुन्छ नि त्यहाँ ठाउँ ठाउँमा होइन।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ म चाहिँ फेरि कस्तो भने दही दुध चोरेर खाइहाल्ने कि। अनि उता दही दुध दही होइन, दही जमाएर राखेको हुन्छ नि, त्यस्तो तर लिएर खान्थेँ कि।
के को के अरे, के गाईलाई दुध दुहेर? ए ए ए। अँ।
अनि कसले खायो भनेदेखि मैले खाएको बुढी म भन्थेँ मैले होइन, तँलाई बजे भन्थ्यो कि।
भन्नु चाहिँ ढाँट्नु चाहिँ हुन्न थियो।
अँ, म अहिले पनि ढाँट्दिनँ मैले कुनै मैले खाएको बुढीमा भन्थेँ कि, तँलाई बज्जे भन्थेँ कि।
अँ। कसले खायो भन्दाखेरि मैले नै भन्नुहुन्थ्यो। अँ।
यस्तो रमाइलो थिएँ म सानोदेखि नै। अनि दुई चार दिन अनि त्यो गएन खाएन, खोइ नारायण कहाँ गएछ भनेर भन्थेँ, खाएन भने चाहिँ।
ए, खाएन भने चाहिँ?
अनि मेरो हँसाउने कि म सानोदेखि नै मुसुकै हाँस्दिने, खाने चल्ने हिँड्ने, म आफू अर्कै कस्तो कस्तो थिएँ म के, रमाइलो।
हजुर। अँ।
कपाल सानो पनि पालेको थिएँ होइन त्यतिखेर।
कपाल?
त्यतिखेर लामो कपाल हुन्थ्यो अनि तेल मजासँग भिजाएर हिँड्थेँ होइन।
उहुँ। हजुर।
अनि स्कुलमा त्यो हिसाबले जान्थेँ।
अँ।
रमाइलो त्यो दिन त फेरि आओस् जस्तो लाग्छ मलाई।
है? एकदमै रमाइलो थियो।
त्यो हो जिन्दगी। यो
एकदम स्ट्रेस।
त एकदम स्ट्रगल, यो त कस्तो खोइ कस्तो म अहिले त के जिन्दगी, कस्तो जिन्दगी, यो मानवको जिन्दगी खोइ कस्तो अहिले त किन भगवान्प्रति बढी आस्था भएर हो कि होइन भन्नुहोस् त।
अँ। हजुर।
अब हामीलाई त भगवान्ले त तिमीहरूलाई मान्छे रूपमा दिएर पठाएको छौँ, राम्रो धर्म कर्म गरेर म कहाँ आइज भने भगवान्ले पठायो नि हामीलाई होइन र।
उहुँ। उहुँ। हजुर।
यहाँ मान्छे उदण्ड कि केही भएपछि संसार यही हो, सबै यही हो, यहीँ हो सबै भोग्ने चल्ने होइन, यो केही होइन, त्यो हो ठाउँ।
हजुर। उहुँ। उहुँ। उहुँ।
त्यसको ठाउँलाई हामी तपस्या गर्ने हो नि, ध्यान गर्ने हो नि, बुझ्ने हो नि त। मलाई आचार्यज्यूले भन्नुहुन्थ्यो कि एउटा दुश्मनलाई नि एउटा हँसाउने काम गर्नुहोस् भनेर भन्थ्यो कि।
हजुर। हजुर। अनि तपाईँ अनि एकदम सानोदेखि नै हँसाउने ओर्ने काम गर्नुहुन्थ्यो भने अनि तपाईँ त एकदम द्वन्द्व त नरोज्नु पर्थ्यो नि त नि?
मैले त्यो नि मैले भने पात्र हो, कथाको एउटा पात्र हो।
पात्र मात्र। हजुर।
तपाईँ हाम्रो पनि कथा त एउटै हो नि होइन र, तर पात्र फरक फरक भने जस्तै त्यहाँ पनि कथा एउटै हो, पात्र फरक फरक।
हजुर। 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 हजुर।
कोही हिरो हुन्छन्, कोही हिरोइनी हुन्छन्, कोही भिलेन हुन्छन्, कोही खलनायक हुन्छन्, कोही पाकेटमारा हुन्छन् होइन।
हो।
हरेक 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 त्यो मध्येको पात्र म त्यसमा मलाई फिट भयो अरे, फिट भएछ भनौँ न।
हजुर।
त्यसरी सोध्नुपर्छ कि हामीले।
अनि दाइलाई चाहिँ एकदम अहिलेसम्म बिर्सिनु नसक्ने कुनै क्षण त्यस्तो छ? त्यस्तो कि अहिलेसम्म त्यो क्षण चाहिँ म कहिले पनि जिन्दगीमा बिर्सिनु सक्दिनँ भन्ने त्यो बाल्यकालको कुराहरू केही?
छ त्यो। म काठमाडौँ आउनु म 14 वर्ष उमेरमा काठमाडौँ आएँ।
हजुर।
बुवा ओरसँग लिन आउनु भएको थियो, हिँड पढ त भनेर भन्नुभएको थियो कि।
उहुँ।
होइन बुवा अब केही गर्नु छ भनेर म 14 वर्ष उमेरमा म काठमाडौँ आएको, म परसँग लिन आउनु भएको थियो बुवाले मलाई। आज म सायद त्यहाँ भएको म नेता त पक्कै हुन्थेँ, मेरो स्वभाव यही हो, तर फटा हुन्थ्यो होला कि नेता त भएपछि फटा हुन्थ्यो होला म, किन म सिकाउँथेँ त्यही कि त्यही सिकिन्थ्यो होला।
हजुर। उहुँ। हजुर।
आज सायद म यहाँ आएँ, आज फलानु भन्ने चिन्ने नि त।
हजुर। अनि यहाँनिर चाहिँ हजुर एक्लै आउनुभएको?
म एउटा गाउँको दाइ हुन्थ्यो, उहाँसँग आएँ। त्यो चान्चुन पैसा, त्यो पित्तलको पैसा हुन्थ्यो नि त, त्यो पैसा यति जम्मा गरेर आएको थिएँ।
हजुर। अँ।
धेरै सङ्घर्ष जिन्दगीको
है। भनेपछि 14 वर्षमा हजुरले चाहिँ आफ्नो गाउँ छोडेर आउनुभयो।
कथा आएँ। एपिसोड बाई कथा बन्छ, एपिसोड बाई फिल्म बन्छ।
हजुर। अनि नि हजुर, अनि जुन हाम्रो राजेन्द्र खड्की दाइ हुनुहुन्छ, उहाँसँग पनि तपाईँले सुटिङ गर्नुभएको छ होला है?
होइन, राजेन्द्रलाई एउटा हाम्रो साथी खेम सङ्ग्रहले मलाई भेटाउनु भएको थियो।
हजुर।
अनि उसलाई मैले सायद हामी केमा मैले इन्ट्री गराएको हुँ।
उहुँ। हजुर। अनि उहाँ चाहिँ कस्तो लाग्छ हजुरलाई? कस्तो दाइ?
उनी राम्रो मान्छे हो, राजेन्द्र खड्की एकदम बेस्ट।
हजुर।
मैले उसलाई राम्रो मान्छे गर्छु।
हजुर।
अब के स्वभावको छ, कसैलाई लिनु छैन दिनु छैन।
हजुरभन्दा ठुलो कि सानो हुनुहुन्छ राजेन्द्र खड्की दाइ?
उमेर
हजुर। अँ। तपाईँ त 35 वर्ष मात्रै पुग्नुभएको छ।
म त 35, मभन्दा उमेर त ठुलो छ नि त। फिल्ममा म पो सिनियर भएँ त, उमेरमा त ऊ सिनियर हो नि त।
ए ए ए। ए, भनेपछि हजुरभन्दा उहाँ चाहिँ पछि आउनुभएको? ए ए ए ए, हजुर चाहिँ त्योभन्दा अगाडिदेखि नै तपाईँ कलाकार क्षेत्रमा भइसक्नु भएको थियो।
हाम्रो पहिलो गोपाल हुने चेला भनेको म थिएँ, किशोर थियो, अनि पूर्ण जोशी, अनि यो के भन्छ जय श्रेष्ठ भन्ने थियो, अनि श्रीहरि सिलवाल, अनि सुशील खड्का, हामी 5-6 जना थियौँ।
उम्। उहुँ। हजुर। हजुर। हजुर।
अनि प्रकाश अधिकारी, हामी 5-6 जना।
ए ए। हजुर।
अनि त्यसपछि अनि राजेन्द्र खड्कीहरू।
ए हो, त्यसपछि चाहिँ राजेन्द्र खड्की दाइ पनि आउनुभएको। तपाईँहरू दुईजनाको कुनै फिल्म पनि छ कि खेल्नुभएको छैन?
छ, हामी धेरैमा पाकिस्तानी फिल्ममा धेरैमा गरेको छु मैले।
ए हजुर हजुर।
मैले त्यतामा
भनेपछि हजुरले चाहिँ राजेन्द्र खड्की दाइलाई चाहिँ नजिकबाट चिन्नुभएको छ?
एकदम नजिकबाट नि, अब मैले नै इन्ट्री गराएँ उसलाई होइन।
हजुर। ए, कस्तो टाइपको लाग्छ हजुरलाई चाहिँ उहाँको स्वभावहरू?
होइन मजा छ, मैले भने नि ऊ एकदम हक्की स्वभावको छ, उसलाई कोहीसँग लिनु छैन दिनु छैन।
अँ। अहँ।
आज धेरैलाई राजेन्द्र खड्कीले नाम दाम कमाइसक्ने वातावरण बनाइसकेको छ होइन।
हजुर।
बेस्ट अफ बेस्ट मान्छे हो र ऊ हकी स्वभावको छ, राम्रो छ।
उहुँ।
तर जुन बोल्ने भाषा छ अलिकति अहिले चाहिँ आफू आफ्नो स्ट्याटस र आफ्नो पारिवारिकले गर्दा अलिकति त्यो बोल्ने बेला अलिकति सुधारेर बोल्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ।
ए। अँ। हजुर, हजुर।
तर राम्रो, त्यसमा केही छैन, किन अब आफ्नो आफ्नो क्यारेक्टर पनि होइन र।
ए। क्यारेक्टर हुन्छ होइन?
तर बेस्ट अफ बेस्ट हो, राम्रो छ।
अनि तपाईँ चाहिँ घरमा चाहिँ कतिको हँसाउनुहुन्छ, घरमा कतिको बोल्नुहुन्छ? भाउजूलाई चाहिँ कहाँ भेट्नुभएको थियो तपाईँले? अब भाउजूपट्टि जाउँ न।
होइन, मैले काठमाडौँ भेटेँ हो, काठमाडौँ भेटेँ। उहाँहरूको पुर्खौली घर रोल्पा लिवाङ, उहाँहरू यहाँ साँखुका
हजुर। के हजुरको माघी बिहे हो कि भागी बिहे हो दाइ?
बागी नै हो।
भागी बिहे नै हो? कसरी देख्नुभयो?
होइन, उहाँ साँखुका नेवार यिनीहरू उहाँ गएर बसेका उहाँहरूका जमिनदार यिनीहरू
ए हजुर।
चाहिँ होइन। त्यसपछि यहाँ हाम्रो बमकुमारी दिदी हुनुहुन्थ्यो, उहाँको दिदी, त्यो हिसाबले चिनजान भयो होइन।
हजुर।
त्यसरी अब
ए, भनेपछि तपाईँले पट्याइहाल्नुभयो।
लगियो पट्टि होला।
कति सालमा हजुरले बिहे गर्नुभएको थियो?
अब त्यो सबै भनेपछि उमेर थाहा भइहाल्छ नि त, त्यो त भन्नै मिलेन नि, म चलाक छु।
त्यही भएर त सोध्दैछु त। म पनि घुमाई घुमाई सोध्दैछु नि त।
मलाई थाहा छ नि, त्यो पोइन्टमा जाँदै जान्न म, गर्दै गर्दैन त।
35 कट्नुहुन्न अनि कहिले?
अनि त
हो नि त। योपालि पनि मैले सोचिरहेको थिएँ मास्टरमा खेल्नुहुन्छ होला भनेर, 35 कट्नुहुन्न, कहिले गर्नुहुन्छ हौ?
कठिन। हेर्नु न त्यो अब मैले पनि अब कहिले 35 कटेर 50 नागर्नु होला, मास्टरमा पनि यसो भाग लियो खेलौँला भनेर मैले पनि इन्तजार गरिरहेको छु।
खेलौँला भन्ने।
त्यो दिन आउँछ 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 आउँछ।
अनि हाम्रो भाउजूको स्वभाव चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई, कस्तो टाइपको हुनुहुन्थ्यो?
ऊ मभन्दा नि कडा छ।
ए, कडा स्वभावको
कडा होइन, म त व्यवहारिक छ, मभन्दा नि व्यवहारिक छ।
है?
म व्यवहारिक छ।
अँ। कतिको
छोरी र म त सोझो
भाउजूको अगाडि तपाईँ सोझो?
हो। हामी दुईवटा छोरी
वाह! मैले उल्टो सुनेको, भाउजू चाहिँ एकदमै सिधा हुनुहुन्छ अरे, दाइ चाहिँ हिँडेको हिँडेको गर्नुहुन्छ अरे, घरि कहाँ जानुहुन्छ अरे, घरि सुटिङको लागि कहाँ जानुहुन्छ अरे, भाउजूलाई चाहिँ बिचरा कहीँ लानुहुन्न अरे भन्नुहुँदै थियो।
यस्तो कि जानलाई लानलाई त जानु पनि पऱ्यो नि होइन र।
अँ। अँ, मैले त सुनेको, नानीले भन्नुहुँदै थियो मलाई। अँ।
बिचरा नानीले कहिल्यै त्यस्तो
भाउजूले चाहिँ मलाई पनि म पनि जाने भन्दाखेरि होइन, कति वहाँनिर के के काम हुन्छ, सुत्ने ठाउँ हुँदैन, कहाँ कतिखेर पुग्नुपर्छ भनेर तपाईँ लानै छोड्नुहुन्न थियो अरे हो।
त्यस्तो कहिल्यै भएन है।
कतिको रमाइलो गर्नुहुन्छ घरमा, हाँसी मजाकहरू तपाईँ रमाइलो गर्नुहुन्छ कि ठट्टा गर्नुहुन्छ कि हाम्रो भाउजू गर्नुहुन्छ?
होइन, अलिकति त्यो सिक्वेन्सै मिल्दैन कि ठट्टा गर्ने। ठट्टा गऱ्यो भने निहु खोजे जस्तो हुन्छ, निहु खोज्यो भने ठट्टा गरे जस्तो हुन्छ। त्यसरी नै चलेको छ जिन्दगी।
त्यसरी चलिरहेछ।
म चाहिँ अलिकति उडाउन ख्याल ठट्टाको गर्नु खोज्ने मान्छे, उहाँलाई चाहिँ अलिकति त्यो ख्याल ठट्टा, अब ख्याल ठट्टा गरे पनि साँच्ची भने जस्तो हुने रहेछ है।
हजुर। अँ। ओ!
म चाहिँ त्यो गर्दिनँ।
ओ! भनेपछि मैले बुझेँ, यहाँनिर के बुझिन्छ भने नि दाइ, तपाईँले चाहिँ भाउजूलाई खेलठट्टा कहिले गर्नुहुन्न रहेछ, सिरियस कुरा गर्नुहुँदो रहेछ, त्यही भएर भाउजूले पनि सिरियस नै सम्झिनु हुँदो रहेछ कि।
नै म भनिहालेँ नि, म रूप परिवर्तन भइराख्ने मान्छेमा पनि नामै नारायण।
हजुर, नामै त नारायण।
म घुमाइ फिराइ ख्यालठट्टा गर्छु होइन, तर उहाँ चाहिँ ख्यालठट्टा गरे कि अब साँच्ची भने थाहा नहुने, अनि हँ भनिहाल्ने कि, त्यसमा म आफै चुप लाग्छु।
अँ। अँ।
हो भन्नु सदा चुप लाग्नु बेटर पनि होइन र।
हो
अँ भन्नुभन्दा चुप लाएर बस्नु बेस पनि होइन र।
बस्ने। अनि हजुरको विचारमा चाहिँ यो धर्म कर्म गर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई चाहिँ? अब हजुरले भन्नुभयो एक एक घन्टा म एक घन्टा पनि भन्दा पनि धेरै म धर्म जुन ध्यान तपस्या गर्छु भन्नुभयो, त्यसबाट चाहिँ तपाईँलाई भाइब्स कस्तो आउँछ?
एकदम आनन्द आउँछ। सबभन्दा पहिले मलाई प्रज्ञाले आचार्य के सिकाउनु भयो, म को हो? सबभन्दा पहिला म को हो, म किन आएँ, के को लागि आएँ, के गर्दैछु, त्यो बुझ्नु जरुरी छ।
हजुर।
त्यसको लागि त्यो ध्यान यस्तो आनन्द आउँछ कि है, खासै भन्दा म उद्दण्ड नै मान्छे हो। मैले आफूले भन्नु पर्दाखेरि म अहिले अलिकति जब ध्यानमा जान्छु र बस्छु, अलिकति मलाई अहिले फरक, अहिले मलाई फरक महसुस भइरहेछ।
हजुर। हजुर। महसुस हुन्छ।
किनभने म यस्तो दिमागमा चढ्छ मेरो कि दिमागमा मेरो यस्तो चढ्छ कि केही गरिहालौँ, के एकदम अहिले पनि हुन्छ।
हजुर।
तर म सम्झिन्छु, मलाई आचार्यले यस्तो भनेको थियो,
हजुर।
को हो, के हो, किन आएको, के गर्नुपर्छ।
हजुर।
र हाम्रो आवेश त एकछिनको लागि हो नि त, होइन र?
हो नि।
त्यो आवेशलाई कसरी निर्मूल पार्ने त, त्यो हामीमै छ।
हजुर। हजुर।
हामी को त, किन आयौँ त, सबै हामीमै छ नि।
हजुर।
किनभने हामी किन भौतारिरहेछौँ कि भगवान् हामी भित्रै छ नि त, भित्र छ हामीसँग।
हजुर।
त्यो हामीले नबुझ्या हो कि र बुझ्न नचाहेको हो।
नचाहेको।
त्यसमा यति आनन्द जब गहिराइमा जानुपर्छ नि है, सबै हामी यहीँ नै भेट्छौँ कि।
हजुर।
मैले धेरै कुरा बुझेको छु।
हजुर।
मान्छेलाई अब गफ लाग्छ होला, जसले सुन्छ जसले बुझ्छ उसँग कुरा गर्ने हो नि त।
हजुर। हो।
तर हाँसेर उडाउनेसँग कुरा गरेर जरुरी पनि भएन नि, होइन र? तर मैले ज्ञान सम्बन्धी, ध्यान सम्बन्धी धेरै कुरा बुझेको छु।
हजुर।
यति आनन्द आउँछ, यति गहिराइमा हुन्छ कि है,
धेरै अगाडिदेखि नै तपाईँ यस्तो हुनुहुन्छ कि मैले देख्दाखेरि त तपाईँ कहिले पनि यस्तो धर्म कर्मको कुरा त मैले अहिलेसम्म सुनेकै थिइनँ नि। आज मैले पहिलोचोटि हजुरलाई यस्तो आनन्द, यस्तो शान्त देखिरहेको छु।
होइन शान्त होइन, म शान्त पनि होइन, अशान्त पनि होइन।
नभए त रमाइलो हँसी मजाक टाइप पनि हुनुहुन्थ्यो। हजुर।
यस्तो मैले जहाँ गएको थिएँ, मैले ध्यानमा म जाँदाखेरि
हजुर। हजुर।
तपाईँले भनेको कुरा सबै मलाई पनि थाहा छ, म पनि त्यही भन्छु। तर म गुरु भए चेला हुन सकिनँ, त्यस कारण म आइरहेको छु, मलाई चेला बनाउनुहोस्।
हजुर।
मेरो मनस्थिति यस्तो हुन्छ र त्यो मलाई निर्मूल गर्नु छ, मलाई चेला बन्नु छ, मतलब छ आचार्यजी भनेपछि सबै चिजहरू अब यो खानेदेखि हरेक कुराहरू, अब हामी त मतवाले जात पऱ्यौँ, अब सगुन लिँदादेखि खाएदेखि माछा मासु जहाँ सबै नभइकन हुँदै हुँदैन होइन।
हजुर। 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 चलिहाल्छ। हुँदै हुँदैन। हजुर।
अब त्यो हाम्रो हिजोको परम्परा हो नि त, परम्परा हो भन्दैमा अब त्यसलाई नै बानी पार्नु त भएन नि।
हजुर। भएन।
हल्का अब त्यो सगुनलाई हल्का त्यो छर्किने खाने होइन। अब माछा मासु त अब त्यो नभई हुँदैन, त्यो पनि अब हिजो धेरै खाने थोरै खाने, उद्दण्ड त अब त्यसले पनि मचाउँछ कि
हजुर। अनि हजुर यस्तो कुरा गर्नुहुन्छ, एकदम शान्त कुरा गर्नुहुन्छ। अनि त्यहाँनिर तपाईँको त धर्मश्री व्यायाम मन्दिरमा त तपाईँकै चल्छ अरे त नि। तपाईँले एक बार मैंने बोल दिया त बोल दिया भन्ने हुन्छ अरे त नि, होइन दाइ?
होइन। यस्तो यस्तो कमान्डिङ होइन, यो त्यो जरुरी छ। अब संसारमा सर्वे सर्वा को भन्दा देवादि महादेव हो नि त।
हजुर।
अब धेरै धर्म मान्ने मान्छेहरू छन्, धेरै सोच विचारका छन्। अब यो हामी अन्ततिर नआइकन म त्यहाँ त्यो गर्नु कारणमा त्यो संस्थालाई कसरी मजबुत गराउने हो नि त।
हजुर।
जब कमान्डिङ भएन, जब नेतृत्व भएन भने त्यसलाई पालना कसले गर्ने त, होइन भन्नुहोस् त।
हजुर। हजुर। हो नि।
त्यो संस्था अरूले दिएको संस्था अरूको नाममा गइसकेको थियो।
हजुर।
यसको लामो छ इतिहास, म छोटकरी अब कसैको नाम पनि लिन चाहदिनँ मैले। त्यो संस्था नाममा ल्याइयो, त्यो संस्थालाई आज मजबुत आफ्नो सम्पत्ति संस्था बनाइयो होइन।
हजुर।
त्यो कमान्डिङ नभएको त्यो नबनिया भए त आज त्यो संस्था पनि हुँदैन थियो होला, आज त्यो टुक्रा टुक्रा भइसकेको थियो होला नि त, कसैको नाममा गइसक्यो होला नि त।
हजुर। हो नि।
मेरो व्यक्तिलाई त मैले ए भनिनँ होला नि त, त्यो संस्था र आज प्रोग्रामलाई मैले ए भने होला नि त।
हजुर।
त्यस कारण नै आज त्यो संस्था बचियो होला नि त, होइन र?
हजुर।
कसले के भन्छ भन्ने भन्दा नि म को हो, म किन आएँ, मैले के गर्नु छ, त्यो सोध्ने मान्छे हो म।
हजुर।
अरे भन्नेले त भन्ने गर्छ नि त, त्यो भन्नेको पछाडि लाग्ने त मतलबै भएन नि।
मतलबै भएन नि।
कसले के भन्छ त्यसको पछाडि लाग्यो म पनि के फरक भयो त? अरे छोड भन्न देऊ, उसको काम हो भन्ने, उसको पेसै त्यो हो भने उसलाई अब कसै कुरा नकाटिकन कसैले विरोध सपोर्ट नगरिकन उहाँलाई पत्दैन गरोस् त, मेरो काम के हो, म त गर्नु पऱ्यो नि त।
हजुर। हजुर। हो।
मलाई खटाएर पठाएको छ,
हजुर।
नत्र म कहाँ आएर त्यो संस्था आज त्यहाँबाट त्यहाँ पुग्नु त होइन भन्नुहोस् त।
अनि नि अब 35 वर्षमा तपाईँले यत्रो काम गरिसक्नुभयो होइन, कहाँबाट तपाईँको 30,000बाट तपाईँले स्टार्ट गर्नुभएको धर्मश्रीलाई अहिले तपाईँले 12 लाख पुगाउनु भएको छ होइन?
35 वर्ष पुग्नुको उमेरदेखिमा यत्रो काम गर्नुभएको छ भने होइन, अनि हजुरको अब चाहिँ यसलाई नै निरन्तर दिने कि अब अझ तपाईँले हाँक्नु छ?
यस्तो छ, म मेरो लास्ट सोच मलाई हाम्रो के अरे पहिला धेरै पहिला एउटा साथी पत्रकार, हजुर,
50 वर्षसम्म त गर्नुहुन्छ होला? 50 वर्षसम्म त हजुरले यो व्यायाम मन्दिरको अध्यक्ष त पक्का पक्की होला, होइन?
एउटा मलाई म 55 सालमा आउँदाखेरि एउटा नामै लिनु पर्ला, निरञ्जन राजवंशीले मलाई सोध्नु भएको थियो।
हजुर।
त्यो फोटो मैले पनि अहिले त्यो राखिरहेको छु,
हजुर।
सुन्दर व्यायामशाला भनेर होइन। अनि तपाईँ एउटा चलचित्र क्षेत्रको मान्छे, आज तपाईँ खेलकुद क्षेत्रमा त पहिला हुनुहुन्थ्यो पनि, अहिले तपाईँ नेतृत्व सम्हाल्नु व्यायाम मन्दिरको, तपाईँको योजनाहरू के के छ भनेर उहाँले सोध्नु भएको थियो कि।
हजुर। हजुरलाई।
मैले उहाँको नाम लिनैपर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अनि मैले भने म जहाँ भए तापनि मलाई अब यो कर्मले यता खटायो, म त्यतिखेर अब द्वन्द्व निर्देशक पनि गर्थेँ, त्यतिखेर मैले गरिरहेको थिएँ होइन।
हजुर।
अनि त्यहाँ छोडेर म त्यहाँ आएँ।
हजुर।
आइसकेपछि मैले व्यायामशाला व्यवस्थित, मैले भने म यो व्यायामशाला व्यवस्थित गर्ने, धर्मश्री अनि जग्गाको अनि अन्तर्राष्ट्रिय पारिश्रमिक गराउने सब गर्दा मैले व्यायामशालालाई व्यवस्थित गराएँ, नेपाल व्यायाम मन्दिरको लाल पूजा लिएर आएँ, अनि धर्मश्रीलाई कन्टिन्यू गरेँ, व्यायाम मन्दिरबाट अन्तर्राष्ट्रियमा पारिश्रमिक गर्ने खेलाडीहरू तयार भयो।
हजुर। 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 हजुर।
अनि नेपाल व्यायाम मन्दिरको अत्याधुनिक बिल्डिङ बनाउने सबै सकियो।
हजुर।
अब मेरो त्यो अत्याधुनिक बिल्डिङ बनाउने एउटा बाँकी छ क्लबमा जिमको लागि।
मैले पनि पहिले हजुरको मुखबाटै सुनेको थिएँ कि अब जुन हाम्रो नयाँ बिल्डिङ छ नि, त्यो जुन उयो माथि तला त थपेको छैन, त्यो माथि तला पनि थप्ने कुरा छ नि त होइन? त्यो थपेर अनि तपाईँ 50 वर्ष पुग्नुहुन्छ, अनि मात्रै तपाईँ धर्म यो आफ्नो अध्यक्षबाट अनि मात्रै रिटायर हुनुहुने हो नि?
मतलब छोड्नु त म पहिलादेखि अब म पनि मैले भने अब
हजुर, हजुर। त्यो पनि होला कि हजुरलाई मलाई मेरो भित्रको लागेको कुरा, जब कि तपाईँले यत्रो 55 वर्षसम्म जुन 2055मा हजुरले चाहिँ अध्यक्ष जुन व्यायाम मन्दिरमा लिनुभयो होइन, त्यतिखेर चाहिँ अब यत्रो लामो समयमा तपाईँले अध्यक्ष भइराख्नु भएको छ अहिलेसम्म, छोड्दाखेरि चाहिँ माया पनि कति हुन्छ होला नि?
होइन त्यो माया त
त्यो मायाले गर्दाखेरि ल्या मैले अरूलाई अध्यक्ष दिएँ भने उसले राम्ररी ह्यान्डल गर्ला कि नगर्ला पनि त तपाईँलाई त त्यस्तो जिज्ञासा पनि त हुन्छ होला नि त कहिलेकाहीँ, होइन?
होइन, मैले अब मलाई एउटा राम्रो भवन बनाएर त्यसलाई थप्ने भन्दा पनि त्यसलाई अत्याधुनिक बिल्डिङ बनाएर डबल बेस पार्किङ, अत्याधुनिक बिल्डिङ होइन, त्यहाँ अब मिनी मार्केटदेखि लिएर फिल्म हलदेखि लिएर होटलदेखि लिएर अपार्टमेन्टदेखि लिएर आएर होइन, अब धेरै चिजको अनि स्विमिङ पुलदेखि लिएर हरेक चिज
हजुर। हजुर। ए ए ए हजुरको चाहिँ प्लान चाहिँ त्यहाँनिर सबै।
के अरे अब त्यो अत्याधुनिक पार्किङदेखि लिएर आएर अत्याधुनिक व्यायामशालादेखि त्यो सबै भएपछि मैले कसलाई छोड्नै पर्छ। किनभने अब म पनि मैले भने अब 35 पुगिसक्यो, थाक्यो, आफू पनि समय अब कतिखेर के छ र कसलाई के थाहा र पुगिसक्यो होइन।
हजुर, हजुर। हजुर। 35 वर्ष पुगिसक्नुभयो होइन?
त्यसले एउटा राम्रो भवन बनाएर चाहिँ राम्रो मान्छे आओस्, किनभने त्यो संस्थाप्रति बुझेको मान्छे आउनु जरुरी छ, नेतृत्व गर्नुपर्ने हुन्छ होइन।
हजुर। जरुरी छ। हो।
त्यो सार्वजनिक यो जनस्तरीय व्यायामशाला
चानचुने मान्छेलाई त सोपेर त भएन।
जनस्तरीय व्यायामशाला हो, म गर्छु मात्रै भनेर हुँदैन, दम पनि चाहियो होइन।
हजुर। हुँदैन। चाहियो। अनि
के अरे फलानाले यसो भने त्यसका यो भित्र मैले भने भित्रदेखि नै मेरो योजना यो छ, म आएर यो गर्छु, मुखले मात्रै भएर।
हजुर। अनि यो योजना चाहिँ हजुरले जुन बनाउनु भएको छ कति सालसम्ममा चाहिँ यो पुरा हुन्छ जस्तो लाग्छ दाइ?
यस्तो छ, यदि कोरोना नभए भएदेखि सायद व्यायाम मन्दिर बिल्डिङ बनिसक्थ्यो होला। कोरोना ताका भयो, जो व्यक्ति लगानी गर्ने उनीहरू बाहिर विदेशै पलायन भयो। अहिले पनि देशको परिस्थिति यस्तो छ, अब राजनीतिक परिवेशहरू यस्तो अब उडन चढाउ भइरहेछ होइन।
हजुर। हजुर।
अब त्यहाँ केही नभए पनि अब म्याक्सिमम् लगानी अब 50 करोडभन्दा माथि लगानी हुन्छ त्यो बिल्डिङ बनाउनलाई।
हजुर। हजुर, तपाईँले जुन सोच्नुभएको छ त्यहाँनिर तपाईँको फिल्म हलदेखि लिएर स्विमिङ पुलदेखि लिएर हर चिज होइन सोच्नुभएको छ, त्यसमा त लगानी त धेरै नै लाग्छ।
त्यो हो, त्यो व्यवस्था भइसकेपछि म चाहिँ छोड्छु।
अन्त हजुर।
मलाई पनि आराम गर्नु मन लागेको छ कि।
हजुर।
सुन्नुहोस् न, बिहान आउँछु मैले, अब त बिचरा बिरामी छ यार घरमा, मैले पनि राम्रोसँग समय दिनु सकेको छैन, मलाई कति पाप पनि लाग्यो होला कि भित्रदेखि के।
त्यही त हो नि।
अब बिहानै क्लबमा दिउँसै क्लबमा मलाई त्यो काम पनि त्यो मैले छोरी बनाएको छु के अरे उसले हाम्रो काजलले पनि भनिसक्यो कि तपाईँलाई त व्यायाम मन्दिर आएपछि भोकै लाग्दैन होला भनिसक्यो।
हजुर।
अब कामै काम हुन्छ, भोक लाग्दैन। अस्ति त 2 बजे भात खाएँ मैले, यो चक्कै टाइम नभ्याएर कि।
ओहो! टाइम नभएर।
अब त्यो किनभने मेरो लागि मैले गर्नु पाइनँ कि।
हजुर।
अब हाम्रा साथीभाइ धेरै भन्छन् कि अब के अरे हिजो त्यो अब यहाँ आएर नाम कमायो भने म चलचित्र क्षेत्रको मान्छे, म कसैले आज कहाँ पुर्याइसकेको छु, म पनि त्यहाँ त पुग्थेँ होला नि त।
हजुर। अनि भनेपछि त तपाईँ त झन् साह्रो 4 दशकदेखि यो कलाकार क्षेत्रमा हुनुहुन्छ भने त अलरेडी नाम कमाइराख्नु भएको छ, आफ्नो छाप छ।
त्यहाँ पनि त मेरो आफ्नो छाप त भइहाल्थ्यो नि त। म भने म आफ्नै हिसाबको मान्छे छु म होइन भन्नुहोस् त, म त जे पनि गर्छु नि।
हजुर। हो नि। जे पनि गर्नुहुन्छ।
म को हो भन्ने कुरा त मलाई आफूलाई पनि थाहा छैन, तर के गर्नुपर्छ भन्ने कुरा थाहा छ नि त, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ नि त।
अँ। अँ। हजुर। हजुर।
आज म अगाडि बढ्नु भन्दा पनि मैले एउटा संस्थालाई त एउटा व्यवस्थित गरेँ नि त मैले, त्यो बुझ्नु जरुरी छ नि त।
व्यवस्थित हो नि। हो नि।
त्यो
कहाँबाट तपाईँको 10,000देखि स्टार्ट भएको एकैचोटि हजुरले 12 लाखमा पुगाउनु भएको छ। त्यो त भनेको त जो कोहीको यो त खेल छैन नि त, यो खेल होइन नि त। कति स्ट्रगल गरेर, कति तपाईँले मेहनत गरेर, कति दुःख गरेर यो ठाउँमा ल्याउनु भएको छ धर्मश्रीलाई।
एउटा कुरा भोलि अब इतिहासले सम्झिने कुरा, इतिहासले बुझ्ने कुराहरू यो सबै चाहिँ कसले के गरेर के कसले के गर्यो कहाँ पुर्यायो भन्ने कुरा।
हजुर। कहाँ पुर्यायो भने।
यो 12 लाख मात्रै होइन, 15 लाख। अब मैले धर्मश्रीलाई 15 लाख, च्याम्पियनलाई 15 लाख होइन, त्यो रीतिले गरेर अनि त्यो
अनि भनेपछि हजुरले चाहिँ अहिले नै क्यास जम्मा भयो भने, हजुरले पुग्यो भने चाहिँ हजुरले चाहिँ यो 12देखि 15 पनि पुगाउने, यही भित्रमा पनि पुगाउनु सक्नुहुने।
अहिले चाहिँ अब त 12 हो, यो चाहिँ 12 हो होइन।
12 भयो। हजुर हजुर।
अर्को नेक्स्ट अब टाइममा चाहिँ अब सोच चाहिँ त्यो छ होइन, किन जम्मा भयो भने होइन, जम्मा गर्ने हो कि, जम्मा भएर गर्ने, जम्मा गरेर गर्ने हो कि।
नेक्स्ट टाइममा चाहिँ सोच चाहिँ छ गर्ने। हजुर।
त्यसले गर्दाखेरि हामीले एउटा खेलाडीलाई सोच्ने हो कि खेलाडीले आफ्नो जिन्दगी दाउमा लगाएर आज त्यो ठाउँमा पार्टिसिपेट गरे हुन्छ कि।
हजुर।
सबभन्दा महँगो गेम, सबभन्दा गाह्रो गेम भनेको बडी बिल्डिङ हो। हुन त सबै गेम गाह्रो छ, तर सबभन्दा गाह्रो गेम भनेको बडी बिल्डिङ हो नि त।
कति हजुर।
तपाईँ बहुत तपस्या, बहुत ध्यान, नुन पानी भात सब छोडेर के अरे गेम गर्नुपर्छ। कति गाह्रो भयो तपाईँलाई भन्नुहोस् न। त्यस्तो गेम हो नि बडी बिल्डिङ भनेको। सोच्ने कसले? एउटा हामी एउटा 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 संस्थाले, एउटा क्लबले सोचेर हुन्छ हुँदैन नि त।
सबैको यस्तो सोच कहाँ छ त? हजुरले कत्रो महान सोच है, खेलाडीको लागि यत्रो सोच दिनुभयो, मलाई त एकदमै प्राउड फिल भयो हजुरदेखि नै।
होइन, मैले तपाईँलाई हामीले कर्म छोडेर धर्म लिएर जाने हो।
हजुर।
सुन्नुहोस्, तपाईँ राम्रो, तपाईँ फोटो रहिरहेको छ नि त हो, हामीले छोड्ने त फोटै हो नि होइन र?
हजुर। हो नि।
अनि हामीले गरेको धर्म चाहिँ जाने हो, लाने हो कि, त्यो धर्मको फल चाहिँ हामीले माथि पाउने हो कि।
हजुर।
आएर चटक्कै मरेर जानु त ठुलो कुरा भएन नि। भोलि त राम्रो नराम्रो कसैले दुईजनाले सम्झियोस् न केही समय त होइन र?
त्यही त। अनि नि दाइ, योपालि हाम्रो धर्मश्रीमा चाहिँ हजुरले क्यास दिनुहुन्छ कि या चेक दिनुहुन्छ? किनभने प्रायः म जुनै गेममा पनि देख्छु कि चेक दिएको छ, हेर्नु न मलाई चेक दिएको छ, पैसा नै आउँदैन भनेर पनि भन्छ होइन। अनि हाम्रो चाहिँ यो धर्मश्रीमा चाहिँ योपालि चेक छ कि क्यास छ?
ठिकै छ, हाम्रो पैसा रोकिँदैन, व्यायाम मन्दिरको पैसा रोकिँदैन।
ए हो? अँ, हजुर।
उहाँले चेक पाएपछि उहाँले पैसा पाउनुहुन्छ।
पाउनुहुन्छ। यो कतिले क्वेसन सोधिराख्नु भएको छ कि
होइन, उहाँले व्यायाम अहिलेसम्म
यसो भन्छ, के सोध्नुहुन्छ भने धर्मश्रीमा चाहिँ क्यास पाउँछ कि चेक पाउँछ भनेर यो अरू पनि जुन गेम छ, अरू खेल छ, उहाँहरूले पनि सोध्नुहुन्छ कि धर्मश्रीमा चाहिँ क्यास दिनुहुन्छ कि चेक दिनुहुन्छ? हेर्नु न हाम्रो गेममा त चेक दिनुहुन्छ, पैसै नपाएर कति महिनासम्म हामी त अड्किरहेको छौँ भन्नु, कसैले त पैसै पाएको छुइनँ भन्नुहुन्छ कि।
कति महिना छैन, वर्ष वर्ष पाउँदैन नि त।
हो, त्यही भएर मैले चाहिँ हजुरलाई सोधिहालेको।
हाम्रो चाहिँ जब उहाँले चेक पाउनुहुन्छ, चेक हराउँछ भनेर हामी साइन छाप हान्दैनौँ, चेक चाहिँ हामी साइन गरेर दिन्छौँ होइन। उहाँले दोहोऱ्याएर हामी कहाँ, उहाँले सिधा ब्याङ्कमा जाने हो, पैसा निकाल्ने हो,
भनेपछि हजुरले चाहिँ ब्याङ्कमा जाने बित्तिकै पैसा उहाँले क्यास पाइहाल्नुहुन्छ, भनेपछि ढिलो हुँदैन।
क्यास पाउनुहुन्छ, ढिलो हुँदैन। उहाँले सकेपछि सिधा पैसा पाउनुहुन्छ, उहाँले रोकिँदैन व्यायाम मन्दिरबाट।
ए हजुर।
हामीले बुझेको छौँ नि खेलाडीको पिर मर्का, हामीलाई थाहा छ नि त, त्यही पार गरेर आएको नि हामीले
हजुर। हजुर। अनि भनेपछि हजुरले चाहिँ अब कतिलाई चाहिँ मेन्स फिजिकमा कस्तो खालको पोजिङ हुन्छ होला, बडी बिल्डिङमा कस्तो पोजिङ हुन्छ होला भनेर हजुरले पोस्ट गरिसक्नु भएको छ अब?
पोस्ट गरिसकेका छौँ।
केही पनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब कुनै गुनासोहरू केही पनि छैन कि कस्तो होला कस्तो होला भन्ने केही पनि छैन, उहाँहरूलाई क्लियर हुनुभएको छ, खेलाडीहरू सबै क्लियर हुनुहुन्छ।
छैन, उहाँले अब हाम्रो क्लियर हुनुभएको छ, हाम्रो टेक्निकल कमी क्लियर छ नि, सब क्लियर छ।
ए ए ए हाम्रो गेम चाहिँ कति गतिदेखि कति गतिसम्म हुन्छ दाइ?
हाम्रो 7 गते वेइङ हुन्छ यो नेपाल ब्याङ्केट खुसी उसमा सानो नेपाल बैंकेट।
कहाँनिर? ए ए हजुर। अनि त्यसपछि?
नेपाल बैंकेट। त्यसपछि हाम्रो वेइङ, पहिला त हामी वेइङ गरेर प्रिजजिङ गर्थ्यौँ नि त, त्यसले गर्दा खेलाडीलाई गाह्रो भयो र टेक्निकल कमिटीलाई गाह्रो हुने भएको भएर
हजुर हजुर। ए ए भनेपछि एक दिन अगाडि हाम्रो वेइङ सकिन्छ।
सकिन्छ। अनि भोलिपल्ट प्रिजजिङ हामी 8 बजे प्रिजजिङ प्रज्ञा भवनमा।
8 गते प्रिजजिङ कहाँनिर हुन्छ दाइ? प्रज्ञा भवनमा चाहिँ प्रिजजिङ हुन्छ।
हजुर, प्रिजजिङ हुन्छ।
मेन्स वुमेन्स दुइटैको प्रिजजिङ हुन्छ कि या मेन्स बडी बिल्डिङ र उयो फिजिकहरूको र मास्टरको मात्रै हुन्छ?
किनभने सबैको प्रिजजिङ हामी सबै गर्छौँ। अब त्यहाँ कतिजना पार्टिसिपेट गरेका छन्, अब कम पार्टी हामी फाइनलमा लाने त टप 6 हो।
हजुर
अब त्यो 10जनासम्म छ भने हामी 10जनासम्म लान्छौँ, अनि त्योभन्दा बढी छ भने हामी सेलेक्सन गरेर टप 6 मात्रै लाने हो फाइनलमा।
हजुर। हाम्रो लेडिजलाई पनि, लेडिज बडी बिल्डिङलाई पनि हजुरहरूले चाहिँ 10जनाभन्दा माथि छ भने चाहिँ हजुरहरूले चाहिँ त्यहाँनिर प्रिजजिङ गरेर नै लानुहुन्छ, एकैचोटि लानुहुन्न, जति छ त्यति लानुहुन्न।
टप 6 नै लाने, एकैचोटि लाने।
भनेपछि 10जनाभन्दा बढी छ भने चाहिँ हजुरले 6जनालाई छनौट गर्ने अनि यसमा फाइनलमा लानुहुने।
त्यति लाएन हामी। फाइनलमा लाने
ए ए फाइनल चाहिँ कहाँनिर दाइ?
प्रज्ञा भवनमै हो।
प्रज्ञा भवनमै।
हजुर,
ए अनि असो अलिकति हजुरहरूले चाहिँ अलिकति जुन यसमा जानकारी छैन होइन, कतिलाई जानकारी छैन कि यो धर्मश्रीमा के होला, कसो होला, कसरी गर्ने होला होइन, के भएर आउने, कस्तो लुगा लगाएर आउने, कस्तो टाइपको हुनुपर्छ, त्यो एकपल्ट हजुरले बताइदिनुहोस् न।
होइन फिजिक्समा त अब ड्रेस सबैलाई थाहा भयो, फिजिक्समा पार्टिसिपेट गरेका खेलाडीहरू छन् के अरे अब मेन स्पोर्ट फिजिक्समा।
हजुर
लेडिजमा त लेडिज त बिकिनी भइगयो होइन, त्यो थाहा भएको कुरा हो।
हजुर।
अब मास्टरमा पनि अब बडी बिल्डिङ भनेपछि
सर्ट्स नै उयो नै भयो होइन, ट्रङ्क नै लगाउनु पऱ्यो।
त्यही लाउने भइगयो होइन। अब बडी बिल्डिङमा त त्यो भयो, ट्रङ्गै लाउने त्यही हो।
हजुर। अनि हामीले चाहिँ यो कतिलाई चाहिँ कति कन्फ्युज छ कि हामीले ड्रिम टेन लगाउने कि प्रो टेन लगाउने, हामी यतातिर आइबिबीपट्टि जाने कि डब्लुबिएफपट्टि जाने भन्ने कुरा पनि यहाँनिर भइरहेको छ क्या। एउटा ड्रिम टेन र प्रो टेनको कुरामा पनि त्यस्तो भइरहेको छ, त्यो चाहिँ किन?
मलाई चाहिँ यो सङ्घको कुरा अलिकति मलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्छ मलाई चाहिँ कि अब दुइटा सङ्घ एउटै भइसकेको छ होइन भन्नुहोस् त।
हजुर। अनि होइन यो दुइटैलाई नै समावेश गरेर यो धर्मश्री खेलाको पनि भन्छ के। यो अब उहाँहरूले चाहिँ के कन्फ्युज हुन्छ कि म आइबिबीपट्टिबाट प्रिपेयर गरौँ कि डब्लुबिएफबाट प्रिपेयर गरौँ भन्ने पनि मलाई क्वेसन गरिराख्नु भएको छ कि, त्यही भएर चाहिँ हजुरले अलिकति क्लियर गरिदिनु भए अझ बेस्ट हुन्थ्यो कि।
हामीले चाहिँ यो टेक्निकल कमिटी र स्वीकृति लाग्यो भनेर हामीले यो बडी बिल्डिङ महासङ्घमा हामीले पत्रचार गरेका थियौँ।
हजुर
उहाँहरूले चाहिँ अहिले चाहिँ मिटिङ गरेर चाहिँ यो डब्लुएफ तर्फबाट गर्ने भनेर उहाँले निर्णय गरेर पत्रचार गरी पत्र आइसकेको छ हामीलाई, स्वीकृति र टेक्निकल कमिटी भनेर पत्र आइसकेको छ।
हजुर हजुर। भनेपछि हामी चाहिँ डब्लुबिएफमा जस्तो गरेको छ त्यही नै हाम्रो रुल्स त्यही हो।
त्यही अनुसार हाललाई यो साल यो अहिले चाहिँ त्यसरी छ।
ए ए ए ए ए ए
तर यो चाहिँ मलाई चाहिँ के भन्दाखेरि अब यो राज्यले अब दुईवटा सङ्घ त एउटै बनायो, तर दुईवटा सङ्घमा आधिकारिक को कसले गर्ने भन्ने यो चाहिँ छुट्याइदियोस् भन्ने चाहना छ मेरो चाहिँ कि।
हजुर। अनि अस्ति मिटिङ राखेर यहाँनिर उयो पनि भएको जस्तो लाग्छ त, छनौटमा पनि त्यहाँनिर भएको थियो, को अध्यक्षमा जाने, को उपाध्यक्षमा जाने, त्यो सबै डब्लुबिएफ र आइबिबीको पनि त त्यहाँनिर
होइन होइन, त्यो मैले भने त्यो होइन, अब त्यो त अब दुईवटा सङ्घको एउटै भइसक्यो होइन, अब मर्ज भइसक्यो।
भइसक्यो, मर्ज भइसक्यो।
अब फेरि अहिले के छ भन्दाखेरि आधिकारिक डब्लु अब दुईवटा दुइटै भयो, अब कसरी चलाउने त सङ्घ त अब सधैँ यसरी डब्लुए चलाउने आइएफबीले चलाउने कुन जाने भयो, मेन कुरा टेक्निकल कमिटीको कुरा भयो यहाँ कि कसैले कसैले पनि गेम गर्यो भने अब कुन मान्छे कहाँ पठाउने भन्ने कुरा भयो कि, किनभने दुइटैको यो मिल्दैन।
हजुर। हजुर।
डब्लुबिएफ
हजुरले भन्नु खोज्नुभएको चाहिँ अहिले गेमहरू जति पनि भइरहेको छ डब्लुएफले आफ्नै छुट्टै गर्छ र के अरे आइबिबीले छुट्टै गरिरहेको छ। हजुरको भनाइमा चाहिँ दुइटै एउटै होस् भन्ने, एउटै गेम होस् भन्ने।
एउटै एउटै होस्, एउटै भएर पोज पनि एउटै होस् होइन, चाहे आइएफबी होस् चाहे डब्लुबी होस्, तर किन खेलाडीलाई मार पऱ्यो यहाँ कि दुई
हो, डब्लुबिएफ हो। खेलाडीहरू चाहिँ कस्तो भयो भने छुट्टियो क्या, म डब्लुएफ जाउँ कि आइबी जाउँ, मर्ज त छ होइन, तर कतापट्टि जाउँ भन्ने भएको जस्तो लाग्यो हजुरलाई पनि, त्यही हो?
छ। किनभने मुख त बोलेको छ, मन बोलेको छैन कि उहाँहरूको, त्यो मन पनि मुख पनि बोल्नु पऱ्यो कि, अब यसरी जाउँ भन्नु पऱ्यो कि।
छैन। हो हो हो।
अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा छ भने यहाँ हामी राष्ट्रिय स्तरमा कसरी जाने त्यो सोचोस् भन्नु खोजेँ मेरो चाहिँ कि। हामी बाहिर के खाउँ मतलब भने घरमा चाहिँ एउटै स्वादको खाउँ भन्ने मतलब गरेँ कि मैले कि होइन र।
एउटै स्वादको हो, हो नि, एकदमै। अनि हजुर चाहिँ अब यतिका उयो भइसक्यो होइन, मैले हजुरलाई चाहिँ कहिले पनि जजमा देखिनँ नि त दाइलाई, कारण चाहिँ के हो?
म अन्तर्राष्ट्रिय निर्णायक म पहिला हामी म उदय सिंह, उदय श्रेष्ठ र दिनेश श्रेष्ठ भनेको नासिकमा के अरे वर्ल्ड बडी बिल्डिङ सेन्टरको त्यो जज लाइसेन्स लियो जाँच दिएर आएको मान्छे सुरुमा म बसिरहेको छु म।
हजुर। ए अनि मैले खासै तपाईँलाई देखेको छुइनँ।
अनि म त्यति बस्दिनँ, म बसेँ अस्ति मिस्टर हिमालय नै एकछिन बसेको थिएँ, बस्नु चाहिँ होइन।
ए ए हो?
पहिलो अन्तर्राष्ट्रिय लाइसेन्स लिने पहिला हाम्रो शिवराज दाईहरूभन्दा पछाडि त हुने म भएँ, उदय श्रेष्ठ भयो, दिनेश श्रेष्ठ।
हजुर, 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 हजुर।
नासिकमा वर्ल्ड गेम हुँदाखेरि हामीले त्यहाँ जाँदै हो।
भनेपछि तपाईँ चाहिँ अहिले त्यति खासै बस्नु मन लाग्दैन?
सिनियर भयो, सिनियर जज भए चाहिँ बस्छु, त्यो जुनियर त्यो सबै उसमा चाहिँ जजै भए चाहिँ बस्दिनँ, चिफ जज भयो भने चाहिँ बस्छु होइन, जजै मात्रै भए चाहिँ बस्दिनँ।
बस्नु त्यति ए ए ए बस्दिनँ।
आफ्नो बोल्ने र सुन्ने भन्दा पनि आफ्नो स्ट्याटस पनि हेर्नु पऱ्यो नि त, होइन र?
हो, त्यही त।
म को हो भन्ने कुरा मैले आफ्नै चिन्नु पऱ्यो नि त, जहाँ पाए त्यहाँ हाम फालिहाल्ने कुरा त भएन नि त।
चिन्नु पर्यो। तर होइन नि, सिनियर जुनियर भन्नुभयो, तपाईँ त 35 वर्ष मात्रै पुग्नु भएको छ, अनि तपाईँ त जुनियरमै गनिन्छ होला नि त।
अब त्यो भइपरि मभन्दा सिनियर छ भने उहाँको मुनि बसेर त म गर्नै परेन र। तर मभन्दा जुनियरको मुनि बसेर त म त गर्दिनँ नि त।
गर्नु चाहिँ मिलेन। हजुर, हो नि त।
अब 35 वर्ष भए पनि 34को मान्छेको मुनि बसेर त गर्नु भएन नि मैले त, कमसेकम 37 38 त हुनु पऱ्यो नि त।
भएन नि त। हुनु त्यो त हुनु भएर होइन।
अन्त
दाइसँग एकदमै मिठो कुरा भयो है, एकदमै रमाइलो भयो। हजुरहरूले अब केही हजुरले चाहिँ अब यो धर्मश्रीको विषयमा हामीले छुटेको छ भने केही हाम्रो दर्शकलाई पनि बताइदिनुहोस् न।
धर्मश्री एउटा यो नेपालकै एउटा प्रतिष्ठित गेम हो होइन। धर्मश्री नेपालकै प्रतिष्ठित गेम हो। तपाईँले आउनुहोस्, राम्रो भएर आउनुहोस्, मेडल जित्नुहोस्, लानुहोस्। व्यायाम मन्दिरले राम्रो गेम गर्नु खोजेको छ धर्म, सही धर्मको नामबाट र तपाईँहरूको नाममा पनि गर्नु सकियोस्। यस कारण तपाईँले धर्मश्री आउनुहोस्, मेडल जित्नुहोस्, लानुहोस्। हाम्रो होइन, मेरो होइन, हाम्रो भन्ने सोच नेपाल व्यायाम मन्दिरको छ। त्यो आउनु जति चाँडै सक्नुहुन्छ फर्म दर्ता गर्नुहोस्, नाम दर्ता गर्नुहोस्। समय नजिक आइसक्यो। तपाईँलाई सबैलाई खेलाडीलाई welcome भन्न चाहन्छु।
ए अनि अलिकति भन्नु बिर्सिहालेँ, अनि फर्म दर्ता भन्नुभयो, कति भयो, कति गतेसम्म चाहिँ हाम्रो यो फर्म खुल्ला छ? कति बजे लास्ट कति गते र कति बजीसम्म? त्यो पनि।
पनि हामीले त यो 29 गतेसम्म राखेका छौँ होइन। अब काठमाडौँभन्दा बाहिरको लागि त सम्भव भएन र उहाँहरूले चाहिँ अब समय छ, आउँदा दर्ता गर्दा हुन्छ।
हजुर, हजुर।
हामीले अनलाइन पनि ओपन गरिदिइसकेका छौँ आजबाट होइन, अनलाइन पनि ओपन गरिदिइसकेका छौँ।
ए ए ए ए हजुर, हजुर।
त्यसले गर्दाखेरि आउनुहोस्, पार्टिसिपेट गर्नुहोस्।
अँ।
हामीले अब भनिहाल्यो नगदको हिसाबबाट हामीले वेटको टप 6सम्मलाई पनि हामीले नगद राखेका छौँ।
उहुँ।
सेकेन्डलाई 50, 40, 30, 20 होइन 15सम्म राखेका छौँ।
हजुर, हजुर, हजुर,
भन्दाखेरि अब माइन्ड स्पोर्ट फिजिक्समा त्यो अनुसार राखेका छौँ, अब मास्टर माइन्ड त्यो अनुसार छ, महिला बडी बिल्डिङ माइन्ड त्यो अनुसार राखेका छौँ होइन।
हजुर, हजुर,
यो तपाईँको लागि मिहिनेत गरे अब हामीले है, हाम्रो लागि होइन।
हजुर। होइन।
तपाईँ एउटा स्वस्थ हुनुहोस्, आउनुहोस्, धर्मश्रीमा पार्टिसिपेट गर्नुहोस् र अन्त पनि स्टेजमा चढ्नुहोस् र
आउनुहोस्, आउनुहोस्, चढ्नुहोस्,
के अरे राम्रो खेल्नुहोस्,
खेल्नुहोस्, आफ्नो बेस्ट दिनुहोस्।
आफ्नो बेस्ट दिनुहोस् होइन त, बेस्ट पोज दिनुहोस्, त्यही हो।
होइन? आफ्नो पोस्ट दिनुहोस् होइन?
आफू भन्ने चिनाउनुहोस्, म भन्ने चिनाउनुहोस् अनि
हो नि। होइन, हो नि। ल दाइ, एकदमै मिठो गफ भयो। हजुरलाई पनि एकदमै हाम्रो भाउजूलाई एक्लै घरमा छोडेर आउनुभएको छ, निकै टाइम पनि भयो होइन। भाउजूले चाहिँ खाना खानुलाई पनि कुरिराख्नु भएको होला, आज दाइ कहाँ जानुभयो होला भनेर पनि सोचिराख्नु भएको छ होला होइन?
अनि त्यसैले अब त थाहा भइसकेको छ, अब धर्मश्री सबभन्दा अब कतिखेर आउने कतिखेर जाने थाहा हुन्न भनेर।
ए ए ए ए भनेपछि हाम्रो भाउजूलाई पनि एकदम बानी भइसकेको छ कि दाइ ढिलो गर्नुहुन्छ, लु गेम आउन आँटेछ भने जतिखेर पनि पुग्नुहुन्छ भन्ने उहाँलाई चाहिँ हाम्रो दाइलाई वास्तै गर्नु छोड्नु भएको छ हो।
वास्तै गर्नु छोड्ने होइन, खाना चाहिँ पर्खेर बसिरहेको हुन्छ जतिखेर पनि।
ए ए हजुर, जतिखेर जानुभए पनि उहाँ चाहिँ पर्खेर बस्नुहुन्छ।
तर 8 बजेपछि चाहिँ पर्खिँदैन।
8 बजी।
8 बजेपछि चाहिँ उहाँलाई त के हुन्छ, बुबु भइहाल्दो रहेछ होइन। 8 बजेपछि चाहिँ खाना पर्खिनुहुन्न।
पर्खिनुहुन्न। ल अब हामीले चाहिँ हाम्रो दाइलाई चाहिँ अब हामीले ल भाउजूले अब तपाईँलाई चाहिँ मार्नुहुन्छ, छिटो जानु खाना खानुलाई होइन। बिचरा हाम्रो भाउजूलाई पनि धेरै बेर पर्खाउनु हुँदैन, 8 बजीसम्म बिचरा पर्खिनु भनेको पनि ठुलो कुरा हो नि त, होइन?
एकदम एकदम एकदम
हो नि त, उहाँको पनि त तपाईँले हेर्नु पऱ्यो नि त। अब त होइन, हेल्दी हुँदाखेरि त ठिकै हो होइन, बिमारी अहिले त बिरामी हुनुहुन्छ नि त, त्यही भएर चाहिँ हजुरले पनि अब सबै काम छोडेर भए पनि अब कसैलाई जिम्मा दिएर हुन्छ कि कसरी टाइम म्यानेज गरेर हुन्छ, हाम्रो भाउजूलाई पनि टाइम दिनु पर्यो।
एकदम एकदम। एउटा मैले कसैको भावना बुझेको थिएँ कि
हजुर,
बुढा जस्तो र बुढी जस्तो कोही नहुने रहेछ अरे कि त्यो पछि के हुँदाखेरि के छोरा छोरी सबै छ, तर बुढा र
उमेर हो। हजुर। ए हजुरको छोरा पनि हुनुहुन्छ होइन? कहाँ हुनुहुन्छ?
एउटा कान्छो अस्ट्रेलियामा छ, ठुलो यहीँ छ होइन।
ए ए ए ए हजुर।
त्यो रहेछ कि लास्टमा चाहिँ छोरा छोरी बुहारी भए सबै भए तापनि त्यो बुढा बुढी जस्तो कोही नहुने रहेछ अरे भन्दाखेरि बुढीले एउटा पोस्ट गरेको थियो कि झगडा गरे पनि जे गरे पनि चाहिने त फेरि त्यही रहेछ कि।
त्यो चाहिँ तपाईँको मनमा लाग्यो, साँच्चै हो पनि जस्तो लाग्यो।
अँ एकदमै, किन भन्दाखेरि गाली गरे पनि अब कमसेकम तातो भात त पकाएर खुवाएको छ नि होइन र, के छ भनेर सोधेको छ नि होइन र।
हजुर। अनि तपाईँले चाहिँ उहाँले त्यति गरेपछि तपाईँले चाहिँ के गर्नुभयो? खोइ टाइम खोइ दिनुभयो?
मैले त के, मैले
खोइ बिरामी हुँदाखेरि पनि त तपाईँले हेर्नुपर्ने हो नि त, त्यो त तपाईँको कर्तव्य हो कि होइन भन्नु नि त, एउटा श्रीमानको कर्तव्य हो कि होइन?
एकदम मैले भने नि, तर मैले भने मैले जिन्दगी नै सकेर सकेँ कि यो खेलकुद क्षेत्रमा लागेर मैले के पाएँ भन्नु खोजेँ कि साथीभाइ भन्छन् नाम पाएँ अरे, नाम त म कहीँ पनि पाउँथेँ होला नि त, नामै नारायण हो त मेरो, सिरियस भने मैले यो।
अनि खोइ त? हजुर। हजुर। ए
तर हामी नेपाली
हजुर।
कोही माथि गयो भने तान्ने प्रवृत्ति छ कि, मेरो त्यो होइन, कसैलाई बनाउने प्रवृत्ति छ मेरो चाहिँ।
हजुर।
यदि तपाईँ बन्ने भने फलानु भन्छ नि त मलाई होइन र, मेरो स्थान बढ्छ नि त।
हजुर।
मैले धेरै मान्छेको रूप रङ देखेको छु,
हजुर।
सोचेको छु मैले, तर त्यो हुनु हुँदैन।
अब जति हजुरले आफ्नो यो धर्मश्रीको लागि, व्यायाम मन्दिरको लागि जति गर्नुभएको छ, हाम्रो भाउजूको लागि पनि अलिकति अब यो टाइममा बिमारी हुँदाखेरि अरू बेला त टाइम नदिँदाखेरि पनि केही फरक पर्दैन, यतिखेर चाहिँ टाइम दिनुहोला र ल घर गएर तातो तातो दाजु भाउजू खानु होला है त।
Thank you Rajani, तिमीले अब आफ्नो यो बडी बिल्डिङ र खेलकुद क्षेत्रको केही कुरा राख्न दिएकोमा।
हजुर। हजुर। हजुर।
अब तिमीले पनि यो क्षेत्रमा धेरै सङ्घर्ष गरेर आज रजनी भन्ने चिनिया छ।
हजुर।
अरू बहिनीहरू पनि आओस्, रजनी जस्तै नाम दाम सबै कमाओस् होइन।
हजुर।
अहिले नारी भएर घरमा मात्रै बन्द भएर बस्ने जमाना होइन यो, प्रतिस्पर्धा गर्ने जमाना हो होइन।
होइन। हजुर।
रजनी जस्तै प्रतिस्पर्धा गरोस्, यी भाइले यत्रो साथ दिएछ होइन, त्यस्तै साथ अरूले पनि दियोस्।
हजुर।
श्रीमान श्रीमती, बुढी माथि गयो भने बुढालाई वाह हुन्छ, बुढा माथि बुढीलाई वाह हुन्छ कि, त्यो जमाना हो नि त।
हजुर।
त्यसले गर्दा दुईवटा पाङ्राको एउटा रथ भने जस्तै एकले अर्कोलाई साथ दियो भने दुईवटा प्लस टू प्लस हुने भने होइन र, त्यो हुनुपर्छ भन्ने मेरो भावनासहित आज रजनीबाट बिदा चाहन्छु।
हो नि। हजुर। हजुर। जय फिटनेस।
बहिनी नानी,
जय धर्मश्री, जय फिटनेस।
जय धर्मश्री, जय फिटनेस।